को यो म्याच नम्बर 57 मा यहाँहरूलाई स्वागत छ। आज भने हाई भोल्टेज क्लास रहेको छ मनाङ मस्याङदी क्लब र एपिएफ फुटबल क्लब बीचमा। सुरुवाती केही खेलमा मनाङले सोचे जस्तो पर्फर्म नगरे पनि अब भने लगातार 4 गेमदेखि अनबिटन रहेको छ मनाङ। र यो बारे कुरा गर्नको लागि मैले मनाङको एसिस्टेन्ट कोच शैलेश कर्मचारीलाई यहाँ निम्ताइसकेको छु। स्वागत छ तपाईँलाई।
Thank you very much.
So म यो नर्मली कुरा गर्नु पर्दाखेरि होइन, मनाङको सुरुवातमा स्टार्टिङ त त्यति सफल रहेको थिएन, तर त्यसपछि जुन हिसाबले कमब्याक गरिरहेको छ होइन, 4 गेमदेखि अनबिटन रहेको छ। सो के चेन्जेस भयो त मनाङको लागि?
हाम्रोमा चाहिँ अलिकति मेन कुरा चाहिँ हाम्रो सेट हुँदै आयो कि पहिला चाहिँ हाम्रोमा सेट थिएन, भएको थिएन, सबैजना सी डिभिजन बी डिभिजन कलेक्ट गरेर ल्याएको प्लेयरहरू थियो। अहिले चाहिँ हाम्रो सेट हुँदैछ। पोखरामा पनि हामी राम्रो पर्फर्मेन्स दियौँ होइन, अब सेट हुँदैछ, मेबी अब राम्रो रिजल्ट आउँछ भन्ने आश गरेका छौँ।
चेन्जेस चाहिँ के भयो त यो चारवटा गेममा?
चेन्जेस भयो, केटाहरूमा कन्फिडेन्स बिल्डअप भएर आयो क्या, मेन कुरा चाहिँ त्यही हो। यङ प्लेयरहरू छ, मेन कुरा चाहिँ कन्फिडेन्स बिल्डअप भएर आयो, त्यही कुराले चाहिँ हामी चेन्जेस आएको छ।
जस्तो आज एपिएफको कुरा गरौँ होइन, एपिएफ त एकदमै बलियो टिम मानिएको छ होइन, विभागीय टोली। अब एपिएफको लागि चाहिँ त्यस्तो के काउन्टर अट्याक प्लानहरू के सोच्नु भएको छ तपाईँले?
अब हामीले चाहिँ अब अलिकति सोचेर चाहिँ आएको छौँ होइन, काउन्टर एट्याकमा गेम खेल्नु, हामी काउन्टर एट्याकै खेल्छौँ आज। हामी एपिएफ अलिकति स्ट्रङ टिम हो, हामी काउन्टर एट्याक गेम खेलेर हामी चाहिँ पोइन्ट चाहिँ लिएर जान्छौँ आज।
नर्मल्ली आज गेममा चाहिँ हामीले के एक्सपेक्ट गर्न सक्छौँ त? पोजिसन बेस्ड फुटबल खेल्नुहुन्छ कि तपाईँहरूले अब अघि काउन्टर त भनिहाल्नु भयो होइन, सो अलिकति एट्याकिङ माइन्डसेटको साथ उत्रिनुहुन्छ कि एपिएफलाई बिल्ड गर्नु दिएर पछि हिट गर्नुहुन्छ?
हामी एट्याकिङ माइन्डसेटमै आएको छौँ। हामी अहिलेसम्म हामी अस्ति पनि हामी एट्याकिङ गेम खेलेर फ्रेन्ड्सलाई पनि जितेको हो हामीले होइन, एट्याकिङ गेम खेलेरै जान्छौँ हामी, एट्याकिङ गेम खेलेर हामी पोइन्ट लिएर जान्छौँ आज।
सो यो मफसलमा पनि जानुभयो होइन, मफसलमा पनि प्रदर्शन राम्रै भयो भनौँ समग्रमा होइन। सो ओभरअल यो मफसलको प्रदर्शनलाई चाहिँ कसरी इभ्यालुएट गर्नुभएको छ अनि त्यसले चाहिँ तपाईँहरूलाई यो लिगलाई के सहयोग गरेको छ त?
मौसमको गेमले चाहिँ हामीलाई अलिकति धेरै राम्रो काम गरेको छ कि के भने हाम्रो टिम चाहिँ सेट हुनु पायो क्या। मौसमको गेमले चाहिँ तिनवटा गेम हामी त राम्रो पर्फर्मेन्स दिएर आयो पोखरामा होइन, त्यहाँको फ्यानले पनि अलिक सपोर्टै गर्नुभयो। तर हाम्रो यहाँ पनि हाम्रो मेन कुरा चाहिँ हाम्रो टिम सेट गर्न पायो, त्यो सेट गर्न पाइरहेको थिएनौँ हामी, थोरै टाइम पाइरहेको थियो होइन, टिम सेट गर्न पाएको चाहिँ हाम्रो राम्रो भएको छ मौसमको गेमले चाहिँ।
समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. Thank you.
उहाँ हुनुहुन्थ्यो शैलेश कर्मचार्य, मनाङको assistant coach. So match number 57 मा छौँ हामी यो नेसनल लिगको एकदमै इन्ट्रेस्टिङ म्याच भनेर भन्ने हामीले ठानेको छौँ मनाङ र एपिएफ बिचको। अब भने केही समयमै म कमेन्ट्री बक्समा फेरि पनि उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला एमएसएम भिडियो। नमस्कार, नेसनल लिगको म्याच नम्बर 57 मा यहाँहरूलाई स्वागत छ। यो हाई भोल्टेज क्ल्यास रहेको छ आज मनाङ मस्याङदी क्लब र एपिएफ फुटबल क्लब बीचमा। मनाङको कुरा गर्ने हो भने आज मनाङले डिफ्रेन्ट सेटअपको साथ खेलेको छ। 4-4-2 को कम्बिनेसनको साथ मैदान उत्रेको छ भने विशाल रहनेछन् गोल रक्षक, सबिन, उडोका, सुजन र हेमन्तले ब्याकलाइन सम्हाल्नेछन्। त्यसै गरी रोनिस, ज्ञानबहादुर पुलामी, एन्ड्रयू र करिमीले मिडफिल्ड कमान्ड सम्हाल्नेछन्। त्यसै गरी विशेष र नवराज आज दुईटा स्ट्राइकर खेल्नेछन् यो खेलमा। 4-4-2 को क्लासिकल सेटअपको साथ मैदान उत्रेको छ मनाङ भने अर्कोतर्फ एपिएफको कुरा गर्ने हो भने एपिएफ पनि एज युजुअल आफ्नो अट्याकिङ फर्मेसन नै कायम गर्दै मैदान उत्रेको छ। 4-2-3-1 को फर्मेसनमा एपिएफको यो टोलीलाई देख्न सक्छौँ भने अन्जल रहेका छन् गोल रक्षक, त्यसै गरी एन्जलको नामले पनि सुनिन्छ, इन्टरचेन्जेबली युज गर्ने गरिन्छ एपिएफको गोल रक्षकको यो नाम। त्यसै गरी ब्याक फोरमा रहनेछन् विश्वास, सुमन, सुरज र मन। त्यसै गरी मिडफिल्डमा मणि, अनिस र बुद्धिको जोडी रहनेछ भने स्ट्राइकर रहनेछन् युवराज र प्रदीप र समिराजले विङ्गरको पोजिसनमा आजको यस खेलमा खेल्नेछन्। हरियो जर्सीमा हामी मनाङको यो टिमलाई देख्न सक्छौँ भने अरेन्ज जर्सीमा एपिएफलाई देख्न सक्छौँ। र यसै बिचमा यहाँ पोइन्ट्स टेबलको कुरा गर्ने हो भने मनाङ मस्याङदी नौ स्थानमा 8 पोइन्टको साथ रहेको छ भने अर्कोतर्फ एपिएफ फुटबल क्लब तेस्रो स्थानमा 16 पोइन्टको साथ रहेको छ। एउटा बराबरी गरेको एपिएफ लगातार आफ्नो म्याचहरू जित्दै यहाँसम्म आइपुगेको छ र यो चुनौती भने मनाङको लागि अवश्य पनि मुस्किल त रहनेछ। र टिम हडलमा के प्लानहरू गर्दै र यहाँ देख्न सक्छौँ हामी लिडिङ गोल स्कोररमा अभय अमी चर्च बोइजको तर्फबाट रहेको छन् भने पाँचौँ स्थानमा हामी युवराजलाई देख्न सक्छौँ। 4 गोल स्कोर गर्न सफल युवराज, नवयुग 5 गोल गर्न सफल रहेका छन् भने अब्दुल र मिलनको कुरा गर्ने हो भने लालीगुराँसको तर्फबाट अब्दुलले 6 गोल गरेका छन् भने मिलन पनि चर्च बोइजको तर्फबाट गोल गर्न सफल। र यहाँ किकअफको समय लगभग सुरु भइसकेको छ। एपिएफ र मनाङ बीचको यो खेल विभागीय टोली एपिएफका कप्तान देख्न सकेको थियौँ हामीले युवराज खड्का निकै नै राम्रो लयमा रहेका छन् यो नेसनल लिगमा। आफ्नो प्लेसलाई कसरी जस्टिफाई गर्छन् त यहाँ युवराजले भन्ने कुरा भने अवश्य पनि हेर्नुपर्ने हुन्छ। स्टार खेलाडी युवराज एपिएफको लागि रहेका छन् भने हरि कार्की पनि सुपर सबको रूपमा खेल्ने गर्छन् एपिएफको यो टोलीबाट। युवराजले आज कस्तो खेल्छन् भन्दा हेर्नुपर्ने हुन्छ, तर सुरुवातदेखि नै मनाङले यहाँ अट्याक गर्ने लक्ष्यको साथ मैदान उत्रेको छ र त्यही प्लानलाई एक्जिक्युट गर्दै यहाँ मनाङको यो टोली। दुई खेलमा हार बेहोरेको मनाङले पहिलो खेलमा आर्मीसँग 5-0 को भारी अन्तरले हार बेहोरेपछि त्यसपछि भने केही हिसाबले कमब्याक गर्दै दुईटा जित र दुईटा ड्र निकाल्न सफल रहेको मनाङ आज पनि यहाँ बलियो एपिएफसँग जित निकाल्ने कोसिस त गरिरहेको छ, तर त्यसमा कतिको सक्सेसफुल हुन्छ मनाङको यो टोली भन्ने त्यसको लागि हामीले 90 मिनटसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। फेरि पनि मनाङ बिल्ड गर्ने प्रयासमा रहेका छन् यहाँ एन्ड्रयू र करेमीको जुन यो जोडी छ मनाङको मिडफिल्डमा, त्योबाट भने बस्नुपर्ने हुन्छ एपिएफले। निकै नै खतरनाक मानिएको यो जोडी मनाङलाई कमब्याक गराउन इन्फ्लुएन्सियल भूमिका निभाएका छन् भने अहिले प्रहार त गरेका छन् एपीएफको टोलीले, तर बललाई भने फ्रेममा राख्न सकेको छैनन्। सुरुवातको 2 मिनटमा दुवै टिमले आफ्नो इन्टेन्ट भने क्लियर गरिसकेको छन्। मनाङ विशेष गरी हाई इन्टेन्सिटी फुटबल खेल्ने प्रयास गरिरहेको छ भने एपीएफको तर्फबाट पनि केही अट्याकिङ मुभहरू त सुरुवातदेखि नै देख्न सकिरहेको छौँ।
सर्ट हानेछ
र यसै बिचमा बलको लागि जान चाहन्थे त्यहाँ अनिस, तर त्यहाँ कनेक्सन आउन सकेन र एन्ड्र्यूलाई फल गर्न पुगेका छन्।
केही टार्गेट केही
एन्ड्र्यू यहाँ डिस्कम्फर्टमा देखिएका छन्। केही खेल अगाडि आफ्नो ह्यामस्ट्रिङ र ग्रोइन बारे सङ्घर्ष गरिरहेका थिए एन्ड्र्यू। यहाँ पनि 100% फिट पनि देखिँदैन एन्ड्र्यू। र यसै बिचमा फ्री किकको अपर्च्युनिटी यहाँ मनाङ तयार, लङ बल खेलाइदिएका छन् त्यहाँ। हेडरको अवसर त थियो तर त्यसमा कनेक्सन भने आउन सकेको छैन। र दुवै टिमले सुरुवाती केही मिनटमै केही सर्टहरूको एटेम्प त गरेका छन्, त्यसमा फाइनल थर्डमा आउटपुट भने आउन त सकेको छैन, तर राम्रो प्रयास रहेको छ अहिलेसम्म दुवै टोलीको। अट्याकिङ बेस्ड फुटबल र अट्याकिङ माइन्डसेटका साथ मैदान प्रवेश गरेका छन्। र जुन हामी कुरा गरिरहेका थियौँ एन्ड्र्यूको, सुरुवाती केही खेलहरूमा पनि आफ्नो ग्रोइन र ह्यामस्ट्रिङको इस्युले डिफिकल्टी महसुस गरेका एन्ड्र्यू अहिले पनि डिफिकल्टी महसुस गरिरहेका छन् र एन्ड्र्यूको इन्फ्लुएन्स एकदमै इम्पोर्टेन्ट रहेको छ मनाङको यो सेटअपमा। सेन्टर मिडफिल्डको भूमिकामा खेल्ने एन्ड्र्यू 100% छैनन् आजको यो खेलमा। शैलेश कर्मचार्य एसिस्टेन्ट कोचले आज भने सम्हालेर खेलाउनु पर्नेछ एन्ड्र्यूलाई। एन्ड्र्यूको अराउन्ड रिभल्भ गर्ने गर्छ मनाङको यो टोली र जिम्मेवारी भने नवराजको काँधमा पनि रहेको छ। आज नवराज र विशेषले फिनिसिङ गर्नुपर्ने हुन्छ र गोल निकाल्नु एकदमै आवश्यक छ मनाङलाई। मनाङले कमजोरीको कुरा गर्ने हो भने फाइनल थर्डसम्म बल त लान सकेको छ, तर फाइनल थर्डमा फिनिसिङ भने गर्न सकेको छैन मनाङले अहिलेसम्मको यो क्याम्पेनलाई हेर्ने हो भने। तर बिस्तारै मनाङ आफ्नो लयमा आइरहेको अवस्थामा एपिएफ भने डोमिनेन्ट रहेको छ यो नेसनल लिगमा। लामो समयसम्म शीर्ष स्थानमा रहेको एपिएफ अहिले भने त्यस स्थानमा रहेको छ पोइन्ट्स टेबलमा। र यहाँ विश्वास बल ड्राइभ गर्दै अप्सन्सहरू निहाल्दैछन्। लेफ्ट फ्ल्याङ्कमा भेट्टाएका छन् प्रदीपलाई। प्रदीप अप्सन्सहरू निहाल्दै प्रदीपको यो प्रहार, रिबाउन्डमा युवराज पनि तयार थिए त्यहाँ र राम्रो प्रेजेन्स अफ माइन्ड त्यहाँ युवराजको तर्फबाट क्रस त आएको छ विश्वासको।
वान टार्गेट
र यहाँ अवेरनेसको कुरा गर्छौँ हामी, अलिकति अवेर हुनुपर्ने हुन्छ आफ्नो पोजिसनमा। तर यहाँ पहिलो कार्ड पाएका छन् यहाँ जर्सी नम्बर 3 का सुजनले।
जर्सी नम्बर 3।
बल रिकभर गर्ने एउटा डेस्परेट एटेम्प थियो सुजनको, तर अनफोर्चुनेटली त्यहाँ कन्ट्याक्ट बनाउन पुगे विश्वाससँग र प्रजल छेत्रीलाई यो कुरा भने मन्जुर थिएन। र रिप्लेमा देख्न सक्छौँ बलको लागि एम त गरेका थिए त्यहाँ सुजनले, तर अनफोर्चुनेटली जुन यो कोलिजन हुन पुग्यो विश्वाससँग, फलस्वरूप पहिलो कार्ड पाएका छन् यहाँ सुजनले।
सुशान्त डी बाहिर, डी बाहिर।
र यहाँ पहिलो कार्ड त दिएका छन्, तर यहाँ पेनाल्टीको पनि अपिल त गरेको थिए, तर यो डिबक्स बाहिर जुन कन्ट्याक्ट हुन पुगेको छ त्यो हिसाबले राम्रो स्पटबाट फ्री किक त अवश्य पनि पाउनेछ एपिएफले।
फ्री किक डी बाहिर। लड्ने चाहिँ थाहा भएन, लडाउने चाहिँ नम्बर 3 हो।
तर यो डिसिसनसँग उडोका त्यति खुसी छैनन्। र रिप्लेमा देख्न सक्छौँ जुन यो रिबाउन्ड आएको थियो त्यो रिबाउन्डमा राम्रो प्रेजेन्स अफ माइन्ड त्यहाँ युवराजको तर्फबाट र युवराजले बल प्ले गर्दै थिए त्यहाँ विश्वासलाई। अन्त्यमा बल रिकभर गर्ने प्रयासमा सुजन त्यहाँ बलको लागि गएको थियो र अनफोर्चुनेटली कोलिजन हुन पुग्यो त्यहाँ विश्वास र सुजनको। यो डिस्कम्फर्टमा त थिए विश्वास, तर खुसीको खबर अहिले विश्वास आफ्नो पोजिसनमा फर्किसकेका छन् र फ्री किक लिन तयार। राम्रो स्पटबाट यहाँ फ्री किक एपीएफ को लागि। यो घातक हुन सक्छ। अन्त्यमा फ्री किक लिएका छन् प्रदीपले, तर प्रदीपले बललाई फ्रेममा पनि राख्न सकेनन्। तर राम्रो कम्बिनेसन र टिम प्लेको एउटा राम्रो नमुना देखिएको थियो र विशेष गरी युवराजको जुन प्रेजेन्स अफ माइन्ड थियो, जुन रिबाउन्डमा आफूले आफूलाई पोजिसन गरेर आफ्नो टिमलाई एउटा चान्स क्रिएट गरेका थिए, त्यसको पनि तारिफ गर्नुपर्ने हुन्छ। र विभागीय टोली एपीएफ यहाँ घातक देखिएको छ अहिलेसम्म। म्याच रेफ्री प्रज्वल छेत्रीले यहाँ फलको इसारा गरेसँगै फ्री किक पाएको छ यहाँ मनाङले। र तयार सुजन, पहिलो कार्ड त पाएको छन्, केही सम्हालेर खेल्नुपर्ने हुन्छ सुजनले। र उडोका अहिलेको त्यो डिसिसनसँग खुसी छैनन्, त्यो कम्युनिकेट गर्दै थिए त्यहाँ सुमनलाई। लङ बल हेडरको प्रयास रहनेछ र अन्त्यमा भने खोजे जस्तो कनेक्सन चाहिँ आउन सकेन, तर राम्रो प्रयास त्यहाँ विश्वासको तर्फबाट।
नि।
फेरि पनि ब्याकबाट बिल्ड गर्ने प्रयास, आफ्नो अप्सन्सहरू निहाल्दै अन्त्यमा लङ बल त खेलेका थिए त्यहाँ, सम्भवतः ज्ञानबहादुर पुलामी थिए, तर सिधै एपीएफको खेलाडीलाई लाग्न पुगेको छ त्यो बल। र अब भने यहाँ प्रेस गर्ने प्रयासमा एपीएफ राम्रो इन्टेन्सिटीको साथ प्रेस गर्दै कप्तान युवराजले लगातार प्रेसर बिल्ड गरिरहेका छन् यो फाइनल थर्डमा मनाङको। फलको अपिल त गरेका छन् त्यहाँ उडोकाले, तर त्यसलाई स्वीकारेको छैनन् र अन्त्यमा थ्रोइन पाएको छ यहाँ एपीएफले।
एकछिन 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 म यहाँ गर्छु अनि गर्छु ल।
युवराज अहिले भने यहाँ केही फम्बल हुन पुग्यो एपीएफको खेलाडी र अब भने अवसर रहेको छ यहाँ हेमन्तसँग। हेमन्त वान टच फुटबल खेलेका छन् त्यहाँ, राम्रो थ्रु बल निकाल्ने प्रयास त थियो त्यहाँ, सम्भवतः उडोका थिए, त्यसको लागि भने रिप्ले हेर्नुपर्ने हुन्छ। उडोका थिएनन् त्यहाँ, एन्ड्रयू थिए, बलको लागि जान चाहन्थे एन्ड्रयू, तर त्यहाँ फल कमिट गरेका छन् एन्ड्रयूलाई र यो सँगै अर्को फ्री किकको अवसर यहाँ। र रिप्लेमा देख्न सक्छौँ बल ड्राइभ गर्ने प्रयास थियो एन्ड्रयूको, तर अन्त्यमा भने एउटा डेस्परेट एटेम्प्ट थियो बल रिकभर गर्ने एपीएफको तर्फबाट र एन्ड्रयूको जुन फल छ त्यसलाई भने स्वीकारेका छन्। माफ गर्नुहोला, आजको म्याच रेफ्री प्रज्वल छेत्री छैनन्, म्याच रेफ्री रहेका छन् आज उमेश बिदारी। प्रज्वल छेत्री म्याच रेफ्री छैनन् आज, फेरि पनि क्षमा माग्न चाहे। प्रज्वल छेत्रीको ठाउँमा उमेश बिदारी रहेका छन् आजको म्याच रेफ्री। र आफ्नो ट्रुप्सलाई
मनाङको फल
कमान्ड गर्दै कप्तान युवराज खड्का
मनाङको भइसकेको रहेछ त भन्नु पर्दैन।
वान टच फुटबल खेल्दै यहाँ गल्ती त गरेका छन् त्यहाँ एपीएफले, कि स्लो रियाक्सन त आएको थियो, त्यसको फाइदा भने उठाउन सकेको छैन मनाङको यो टोलीले। ब्याकबाट बिल्ड गर्ने प्रयास त गरिरहेको छ एपीएफले, तर हाई प्रेस र हाई इन्टेन्सिटीको साथ मनाङले राम्रो इन्टेन्सिटी देखाइरहेको छ अहिलेसम्म फिल्डमा भने एपीएफले आफ्नो कोअर्डिनेसन जुन रहेको छ विभागीय टोलीसँग त्यसको भरपुर उपयोग गर्दै यो सर्ट पनि प्रहार त गरेका छन्, तर।
तर फेरि पनि सोचे अनुरूपको रिजल्ट पनि जेनेरेट गर्ने छैन। एपिएफले प्रदीपको राम्रो एङ्गलबाट त्यो टेक लिएका थिए, तर बललाई फ्रेममा राख्न सकेको छैनन्। खेलको 12औं मिनटसम्म आइपुग्दाखेरि दुवै टोली प्रयास त गरिरहेका छन्। राम्रो कोअर्डिनेसन, ब्याक एन्ड फोर्थ चलिरहेको यो खेलमा कुनै पनि टोली त्यस्तो हाबी त देखेको छैन, तर एपिएफको जुन प्रेजेन्स अफ माइन्ड छ, पर्टिकुलरली कुरा गर्ने हो भने कप्तान युवराजको, त्यो भने तारिफ योग्य रहेको छ। जुन हिसाबले म्याचको सिचुएसनलाई एनालाइसिस गरेका छन् र जुन त्यो रिबाउन्डमा विशालको जुन त्यो रिबाउन्ड थियो त्यसमा भने राम्रो टेक लिएका थिए युवराजले, फुर्तीलाई युवराजले त्यहाँ एन्टिसिपेट गरेका थिए आफ्नो म्यानलाई। तर अब भने रोनिस यहाँ साइड स्विच गरिरहेका छन्। रोनिसले अवसर रहेको छ यहाँ मनाङको लागि, तर अन्त्यमा फेरि पनि त्यो पावर भने जेनेरेट गर्न सकेको छैनन्। दुवै टिमले यहाँ पटक पटक अपोजिसनको ब्याकलाइन टेस्ट गरिरहेका छन् र यहाँ इन्डिभिजुअल मिस्टेक्सबाट भने बस्नुपर्ने हुन्छ। सोझो प्रहार एन्ड्रीको तर्फबाट ब्लक गर्न सफल एपिएफका खेलाडी। र अब भने प्रदीप बल ड्राइभ गर्दै थ्रु बल निकालिदिएका छन् त्यहाँ आरुसलाई, माफ गर्नुहोला अनिसलाई। आज अनिस भने एट्याकिङ मिडफिल्डको भूमिकामा खेलिरहेका छन् भने म्याच कमिसनरलाई पनि हामीले रूपचन्द्र विष्टलाई अघि फ्रेममा देख्न सकेका थियौँ। र फेरि पनि यहाँ थ्रो इन रहनेछ। विश्वास तयार, विश्वासको यो थ्रो इन बल रिभर गर्न सफल। फेरि पनि मनाङ ब्याक एन्ड फोर्थ चलिरहेको यो खेल निकै नै इन्ट्रेस्टिङ भइरहेको छ। यो सुरुवाती 15 मिनटमा दुवै टोलीले उत्कृष्ट लय र उत्कृष्ट टेम्पोको साथ गेमलाई अगाडि बढाइरहेका छन्। सुजन अब भने हेमन्त आइसकेका छन् राइट फ्ल्याङ्कबाट। हेमन्तले लङ बल खेलाएका छन्, कनेक्सन त आएको छ, तर अन्त्यमा भने बललाई रिकभर गर्न सकेका छैनन् त्यहाँ नवराजले। अफ साइडको पनि खतरा थियो यो बलमा, सो हिसाबले फुल स्प्रिन्ट पनि गरेका थिएनन् त्यहाँ नवराजले। तर थ्रो इन त अवश्य पनि जित्नेछ यहाँ मनाङले। हेमन्तको यो थ्रो इन भेटाएका छन् त्यहाँ सुजनलाई, सुजनको यो क्रस, तर त्यस्तो समस्या रहेन गोलरक्षक
विशाल के छ एन्जल
एन्जललाई।
सेमै त हो, सेमै त हो।
र यहाँ बलको लागि गएका थिए उडोका। उडोका आज निकै नै फ्युरियस देखेका छन्, सुरुवातदेखि नै एग्रेसिभ ट्याकलको साथ आफ्नो गोल रक्षक आफ्नो गोल लाइनबाट त बचाइरहेका छन्, तर योपालि भने कप्तान युवराजलाई त्यहाँ फल कमिट गर्न पुगेका थिए उडोका। र विशेष ध्यान दिनुपर्ने हुन्छ उडोकाले एग्रेसनमा कार्डहरूबाट भने बस्नुपर्ने हुन्छ, किनभने अर्को सेन्टर ब्याक सुजन पहिले नै येलो कार्डमा रहेका छन्। बल गर्ने प्रयासमा फल कमिट गरेका छन् र राम्रो स्पोर्टम्यानसिप स्पिरिट मान्न सक्छौँ हामी प्रदीपको तर्फबाट। फल गरेसँगै त्यहाँ माफी पनि मागेका छन्, आफ्नो गल्तीलाई एनालाइज गरेका छन्। यो राम्रो नमुना स्पोर्टिङ स्पिरिटको।
खेलको 18औं मिनटसम्म आइपुग्दा फेरि दुवै टोली ब्याक एन्ड फोर्थ चलिरहेको यो खेलमा पहिलो स्कोर कसले गर्ला त भन्ने कुरा हेर्न निकै नै इन्ट्रेस्टिङ रहनेछ। युवराज 1v2 सिचुएसनबाट बल निकाल्न सफल, तर एन्ड्रयू बल रिकभर गर्दै फेरि पनि बल रिसाइकल गर्दै अब भने अट्याकिङ मुभ र अट्याकिङ माइन्डसेटको साथ देखेको छ यो मनाङ मस्याङदीको टोली। करिमी रहेका थिए, फेरि पनि अझै पनि करिमी रहेका छन्, तर अब भने करिमीले बल गुमाउने छन्। डेस्परेट अटेम्प्ट रहनेछ यहाँ बल रिकभर गर्ने, त्यसलाई भने रिकभर गर्न सक्ने छैनन्। र सुमन यति बेला ब्याकबाट बिल्ड गर्ने प्रयासमा एन्जल रहेका छन्। अब भने एपिएफले लेफ्ट ह्यान्ड साइडबाट अट्याक गर्नेछ। सुरज, मनी, विश्वास, प्रदीप 1v2 सिचुएसनमा बल गुमाएका छन् प्रदीपले। रोनिस स्प्रिन्ट गर्दै बललाई ड्राइभ गर्दै राइट ह्यान्ड साइडमा राम्रो बल निकालिदिएका छन् रोनिसले नवराजको लागि। नवराजको यो क्रस हेडरको अवसर यो पालि भने सेभ गरेका छन् त्यहाँ विश्वासिलो गोलरक्षक एन्जलले। र यहाँ फलको अपिल त गरेका छन् नवराजले, तर त्यो कुरा भने स्वीकारेको छैनन् म्याच रेफ्री उमेश बिदारीले। र अब भने फेरि पनि बल ड्राइभ गर्दै यहाँ प्रदीप गल्ती गरेका छन्, तर फुर्तिला विङ्गर एपिएफका बल रिकभर गर्दै युवराज के हतारमा पास दिएका थिए युवराजले, के स्प्लिट सेकेन्ड अझै युवराजसँग थियो त्यहाँ राम्रो डिसिसन मेकिङ गर्ने। अघिल्लो केही समयमा युवराजको निकै नै राम्रो डिसिसन मेकिङ रहेको थियो भने यो इन्स्ट्यान्समा भने युवराजको डिसिसन मेकिङमा त्यति फुर्ती देखिएन। र यहाँ केही स्ट्याट देख्न सक्छौँ, 45% को पोजिसन रहेको छ मनाङसँग भने 55% को पोजिसन रहेको छ एपिएफसँग। दुवै टिमले एउटा एउटा बल सर्ट एन्ड टार्गेटमा राख्न सफल रहेका छन् भने चिन्ताजनक कुरा रहनेछ यहाँ मनाङको लागि। त्यो पहेँलो कार्ड, एउटै पहेँलो कार्ड प्राप्त गरेको मनाङको यो टोलीले फल पनि लगभग लगभग सेम रहेको छ। तिनवटा फल कमिट गरेको एपिएफले थियो भने मात्र दुईवटा फल कमिट गरेको छ मनाङले, जसमा एउटा येलो कार्ड पनि रहेको छ र दुवै टिमले लगभग लगभग एउटै थ्रो इन पनि पाएको छ। मनाङको लागि दुईवटा थ्रो इन रहेको छ भने एपिएफको लागि तिनवटा थ्रो इन रहेको छ। अब फेरि पनि ब्याकबाट बिल्ड गर्ने प्रयास त गरिरहेको छ मनाङले, कतिको सक्सेसफुल हुन्छ मनाङ यो स्ट्राटेजीमा भने हेर्नुपर्ने हुन्छ र त्यसको लागि इन्फ्लुएन्स क्यारी गर्नेछन् गणेश बहादुर पुलामी सेन्टर मिडफिल्डको भूमिकामा एट्याक र डिफेन्सलाई जुन ब्रिज गर्ने गर्छन् गणेश पुलामी मगर। तर यहाँ राम्रो इन्टरसेप्सन फेरि पनि कप्तान युवराजको तर्फबाट, निकै नै राम्रो प्रेजेन्स अफ माइन्ड युवराजको, right man at the right place भन्न सक्छौँ हामी युवराजको लागि। र हामीले के पनि बिर्सिनु हुन्न भने एपिएफको सब्सटिट्युसनमा हरि कार्की पनि रहेका छन्, कप्तानी गर्ने गर्छन् एपिएफको। अहिले भने हरि कार्की बेन्चमा रहेको कारणले गर्दाखेरि युवराजले कप्तानी गरिरहेका छन् र जुन हिसाबको युवराजको लयमा देखेका छन् यो नेसनल लिगमा, राम्रो प्रेजेन्स अफ माइन्ड र right man at the right प्लेसको जुन हामी कुरा गर्छौँ त्यसमा भने स्ट्राइकर इन्स्टिङको पनि जुन हामी कुरा गर्छौँ त्यो सबै युवराजसँग रहेको छ। र युवराज आज यहाँ यो खेलमा निकै नै राम्रो पर्फर्मेन्स गर्दै यहाँ आफ्नो टिमलाई लिडमा त ल्याउन चाहन्छन्, तर त्यसको लागि सहयोग पनि रहनुपर्ने हुन्छ
Offside.
आफ्नो साथी खेलाडीहरूबाट। र यसै बिचमा एसिस्टेन्ट रेफ्रीले अफसाइडको इसारा गरेसँगै यहाँ फेरि पनि बल रिसाइकल गर्ने प्रयासमा रहेको छ मनाङ। सुजन अब भने हेमन्त रहेको छन्, राइट ह्यान्ड साइडबाट अट्याक गर्ने प्रयास रहनेछ हेमन्तको। सिधै बल अगाडि प्ले गर्दैका छन् हेमन्तले, विशेष रहेका छन्। एन्ड्रयू थ्रु बल निकाल्ने प्रयास एन्ड्रयूको, राम्रो टच थियो त्यहाँ विशेषको तर्फबाट। अब भने against the run of play counter अट्याकमा अवसर हुन सक्छ एपिएफ क्लबको लागि। फेरि पनि थ्रु बल निकालेर फिट गर्न चाहन्थे प्रदीपलाई, त्यसमा भने असफल रहेका छन्। र मनाङ फेरि पनि विशेष स्लाइडिङ ट्याकल त्यहाँ एपिएफको तर्फबाट। दर्शकहरू पनि खुसी जुन हिसाबको आज खेल इन्जोय गर्न पाइरहेका छन् यो दशरथ रङ्गशालाको यो स्टेडियममा। र रिप्लेमा देख्न सक्छौँ हामी राम्रो स्लाइडिङ ट्याकल त्यहाँ सुरजको तर्फबाट। सुरज गुरुङ आफ्नो डिफेन्सिभ एबिलिटी र म्यान मार्किङको लागि चिनिने सुरज यो इन्स्ट्यान्समा भने राम्रो गेमलाई रिड गरेका थिए र स्लाइडिङ ट्याकल र स्लाइडिङ सेभ भन्न सक्छौँ त्यसलाई, स्लाइड गर्दै सेभ गरेका थिए र आफ्नो टिमलाई एउटा खतरनाक पोजिसनबाट मुक्त गराउन सफल सुरज। विश्वास राइट ह्यान्ड साइडमा क्रस गर्ने प्रयास थियो विश्वासको, त्यसमा असफल रहेका छन्। The game क्या इन्ट्रेस्टिङ भइरहेको छ अहिलेसम्म, दुवै टिम ब्याक एन्ड फोर्थ गरिरहेका छन् भने अब भने एपिएफको लागि अपर्च्युनिटी हुन सक्छ, तर त्यसमा भने क्यापिटलाइज गर्न सकेनन् एपिएफका समिराज ठोकर।
त्यो पनि टप सिक्समा हो नि समिराज पनि गोल स्कोर।
र गोल स्कोररमा अग्रपन्थीमै रहेका छन् समिराज ठोकर पनि। राइट ह्यान्ड साइडबाट समिराजले राम्रो एन्टिसिपेट त गरेका हुन्, तर त्यसलाई फिनिसिङ टच पनि दिन सकेको छैनन्। र अब भने कर्नर किक रहेको छ एपिएफको लागि, प्रदीप तयार, इसारा गर्दैछन्, सायद सेकेन्ड बारमा एटेम्प रहनेछ प्रदीप।
न मिड बारमा गयो।
तर विशालले क्या एन्टिसिपेट गरेको थियो त्यो बललाई, लाग्छ कि विशालको हातमा कुनै किसिमको चुम्बक थियो इन्स्ट्यान्समा। र रिप्लेमा देख्न सक्छौँ हामी
बेला बेलामा ढिलो यस्तो गेम हेर्नु त मजा आइहाल्छ नि।
विशालको क्या राम्रो म्याच एवेरनेस थियो त्यो, बललाई एन्टिसिपेट गरेको थियो र बललाई देख्न सक्छौँ। अरू टिमका खेलाडीहरू पनि यो म्याचलाई हेर्न चाहन्छन्, म्याच स्ट्राटेजी बुझ्न चाहन्छन्। दुवै ठुला टिमहरू नेपाली घरेलु फुटबलमा एपिएफ र मनाङले कुन स्ट्राटेजीको साथ खेल्छ भन्ने कुरा सबै टिमहरू एनालाइसिस गर्न चाहन्छन् र स्टेडियममा विभिन्न टिमका म्यानेजरदेखि लिएर खेलाडीहरू पनि हामी यहाँ देख्न सक्छौँ। तर यहाँ अब भने राम्रो फुटवर्कको साथ प्रदीप त्यसलाई विफल पारिदिएका छन्। त्यहाँ जर्सी नम्बर 30 का ज्ञान बहादुर पुलामीले र फलको इसारा गरेका छन् म्याच रेफ्री उमेश बिदारीले। फ्री किक लिनेछ मनाङले र एपिएफ यहाँ अट्याक त गरिरहेको छ, तर मनाङले पनि आफूले पाएको अपर्च्युनिटीमा अट्याक गर्ने प्रयास गरिरहेको छ। ओपन स्पेसेसको उपयोग गर्दै मनाङ पनि यहाँ आफ्नो अप्सन्सहरू निहाल्दै प्रायः त डायगोनल बल्सको सहारा लिइरहेको छ मनाङले भने। एपिएफ यहाँ ब्याकबाट बिल्ड गर्दै पोजिसन बेस फुटबल खेल्दै अट्याक गरिरहेको छ भने अर्कोतर्फ यहाँ मनाङको कुरा गर्ने हो भने डायगोनल बल्स र लङ बल्सको सहारा लिँदै एपिएफको फाइनल थर्डमा प्रवेश त गरेको छ। दुवै टिमले अहिलेसम्म भने खाता त खोल्न सकेको छैनन्, तर क्या राम्रो गेम भइरहेको छ अहिलेसम्म। एपिएफको लागि यो थ्रो इन, अब भने बल कलेक्ट गर्नेछन् त्यहाँ सबिनले। युवराज फेरि पनि प्रेस गर्दै त्यहाँ आफ्नो 100% एफोर्ट लगाइरहेका छन् युवराजले। युवराजलाई भने मार्क गर्नुपर्ने हुन्छ यहाँ, विशेष गरी यो मनाङको ब्याकलाइनले, जुन हिसाबले युवराजले प्रेस गर्दै क्विक डिसिसन लिन बाध्य बनाइरहेका छन् मनाङको यो ब्याकलाइनलाई गल्ती गर्न मजबुर गरिरहेका छन् युवराजले। त्यसमा भने विशेष ध्यान दिनुपर्ने हुन्छ, विशेष गरी सुजनले जो पहिले नै येलो कार्डमा रहेका छन्, कुनै पनि किसिमको ऱ्यास ट्याकल भने खतरनाक हुन सक्छ सुजनको लागि। र फेरि पनि यहाँ विश्वास लङ बल खेलाइरहेका छन् साइड स्विच गर्दै। अब भने ठाडो प्रहार थियो त्यहाँ एपिएफको तर्फबाट, बुद्धि थिए र फेरि पनि तयार थिए रिबाउन्डको लागि युवराज।
र यहाँ विशाल गोलरक्षक मनाङको उत्कृष्ट सेभहरू त गरेका छन्, तर यहाँ केही डिस्कम्फर्ट त महसुस गरिरहेका छन्। म्याच रेफ्री उमेश बिदारी सोधपुछ त गरिरहेका छन् विशालसँग, तर क्या राम्रो प्रेजेन्स अफ माइन्ड थियो त्यहाँ बुद्धिको तर्फबाट। लङ रेन्जर अटेम्प गरेको थियो र तारिफ त गर्नुपर्ने हुन्छ युवराजको पनि, जुन रिबाउन्डमा चान्स आउन सक्ने एन्टिसिपेट गरेको थियो युवराजले। म्याच आइक्यूको जुन हामी कुरा गर्छौँ, म्याच आइक्यू र म्याच एवेरनेसमा युवराजले भने अब्बल नम्बर अवश्य पनि दर्जा गर्नेछन्। फेरि पनि साइड स्विच गर्दै प्रदीप वान टच फुटबल खेलेका छन्, आफ्नो म्यानलाई एन्टिसिपेट गरेका थिए प्रदीप, यहाँ रन बनाउँदैछन्। अब भने बुद्धि रहेका छन् त्यहाँ, माफ गर्नुलाई बुद्धि छैनन्, त्यहाँ अनिस रहेका थिए
फुटबल कटाउने कोसिस थियो,
र थ्रु बल निकाल्न चाहन्थे, तर फुर्तिला छन् त्यहाँ करिमी पनि। अब भने मनाङ यहाँ against run of play attack गर्ने चाहना त बनाएको छ। लेफ्ट ह्यान्ड साइडमा विशेषका लागि यो बल रहनेछ, माफ गर्नुलाई विशेष छैन नवराज थिए, तर नवराजले त्यो बललाई कन्ट्रोल भने गर्न सकेका छैनन्। ब्याक एन्ड फोर्थ चलिरहेको यो गेममा केही हिसाबले थोरै हाबी एबिएफ भए पनि आफूले पाएको लिमिटेड चान्समा फाइनल थर्डसम्म भने बल पुर्याउन सफल त मनाङ पनि रहिरहेको छ। प्रदीप अब भने बुद्धि आएका छन् त्यहाँ, साइड स्विच गर्दै राइट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयासमा त्यहाँ मनबहादुर रहेका थिए। फेरि पनि कप्तान युवराज बलको लागि त गएको थिए, तर त्यो बल त्यहाँ नियन्त्रणमा राख्न सकेनन् र हामी स्क्रिनमा देख्न सक्छौँ प्रदीप रहेका छन्, निकै नै इन्फ्लुएन्सियल यो अट्याकमा प्रदीप स्ट्राइकरको भूमिकामा पनि खेल्ने गर्छन्। अहिले भने लेफ्ट विङ्गरमा डिप्लोय गरेका छन् हेड कोच राजेन्द्र तामाङले। विभागीय टोली यो जुन यो सेट छ त्यो भने यो नेसनल लिगमा निकै नै राम्रो फर्ममा देखिएको छ। मफसल प्रतियोगिताहरूमा पनि निकै नै राम्रो पर्फर्म गरेर आएको एपिएफ नेसनल लिगमा आफ्नो छाप छोड्न चाहन्छ र तेस्रो स्थानमा रहेको एपिएफ यहाँ पहिलो स्थानमा उक्लिने चाहना राख्दै यहाँ लङ बलको प्रयास त थियो, तर बल कलेक्ट गर्न सफल विशाल। र हामी स्क्रिनमा देख्न सक्छौँ रोनिस रहेका छन्, रोनिस राजबाग लेफ्ट मिडफिल्डरको भूमिकामा फरवर्ड रन र स्ट्यामिनाको लागि घरेलु फुटबलमा जानिएको रोनिस नेसनल लिगको यो खेलमा पनि त्यो देखाउने चाहना त राख्छन्। अहिलेसम्म भने रोनिसको तर्फबाट त्यो स्पार्क त देखिएको छैन यो खेलमा, तर आशा गर्न सक्छौँ जुन हिसाबको ट्यालेन्ट क्यारी गर्छन् रोनिसले अवश्य पनि
राम्रो खेलेको है मनाङले,
त्यो स्पार्क पनि आउन सक्छ। तर अहिले स्पार्क देखाएका छन् यहाँ एन्ड्र्यूले। फेरि पनि एन्ड्र्यू त्यहाँ बललाई नियन्त्रणमा त राख्न सकेनन्, तर यहाँ against the run of play attack गर्ने प्रयासमा एपिएफको यो टोली वान टच फुटबल खेल्दै प्रदीपलाई फिड गर्ने प्रयास रहनेछ। यहाँ थ्रु बल निकाल्ने प्रयास, तर अन्त्यमा प्रदीप माझ बल पुर्याउन सकेनन् र अब भने विशाल आएका छन् यहाँ, कुल एन्ड कम्पोज्ड विशाल, तर त्यहाँ युवराज फेरि पनि तयार थिए, कुनै पनि किसिमको एक्स्ट्रा टाइम दिन चाहँदैनन् युवराज, लगातार प्रेस गरिरहेका छन् र इन्डिभिजुअल मिस्टेक गराउन बाध्य बनाउने प्रयास रहनेछ युवराजको।
तर कोही पनि थिएन।
तर अब भने मनाङको लागि यो सुनौलो अवसर त थियो, तर आफूलाई त्यो पोजिसनमा राख्न सकेको छैनन् करेमीले। बुद्धि प्रदीप, तर फेरि पनि अहिले भने खतरा टारेका छन् त्यहाँ मनाङका सबिनले। हेमन्त हेडर साइड क्लियर गर्ने प्रयास त गरिरहेका छन्। अब भने विशेष आएका छन् त्यहाँ र राइट ह्यान्ड साइडमा बल स्विच गर्दै फेरि पनि रोनिस आफ्नो अप्सन्सहरू निहाल्दै राइट ह्यान्ड साइडमा रोनिसले भेटाएका छन् त्यहाँ।
सम्भवतः नवराज रहेका छन्। नवराज आफ्नो अप्सन्सहरू निहाल्दै अन्त्यमा भने साइड बेस पास गरेका छन्। यो क्रस यहाँ अवसर हुन सक्छ, तर अन्त्यमा भने फुर्तिला सुमन त्यहाँ बल क्लियर गर्न सफल, तर खतरा त अझै पनि टरेको छैन यहाँ एपिएफ क्लब। अब भने बल रिकभर गर्दै थिए, तर समिराज ठोकरले प्रदीपलाई त्यहाँ जुन पास दिन खोजेका थिए त्यसमा भने त्यो हिसाबको कन्ट्याक्ट आउन सकेन र यहाँ लङ रेन्जर केही चिकी प्रयास थियो त्यहाँ मनाङको तर्फबाट, तर त्यसमा सोचे अनुरूपको रिजल्ट त आएको छैन मनाङको लागि। खेलको 33 मिनटसम्म आइपुग्दा फेरि दुवै टोली अहिलेसम्म खाता खोल्न सकेको छैनन्। विशेष गरी मनाङ र एपिएफ जस्तो ठुलो टिम जो घरेलु फुटबलको पिल्लरको रूपमा चिनिने गरिन्छ, मनाङ आफ्नो ट्रान्जिसन फेजमा रहेको छ। एपिएफ विभागीय टोली केही वर्ष अगाडि ए डिभिजन लिगमा त्यति राम्रो पर्फर्म गर्न सकेको थिएन, तर यो नेसनल लिगमा भने विभागीय टोली लयमा देखिएको छ र तेस्रो स्थानमा रहेको यो एपिएफको टोली पहिलो स्थानमा आउनको लागि यो 3 पोइन्ट निकै नै आवश्यक रहनेछ। त्यसै गरी मनाङ पनि सुरुवातमा आर्मीसँग 5 गोल खाए तापनि त्यसपछि पनि आफूलाई सम्हालेको छ र लगातार 4 खेलदेखि एउटै खेल नहारेको मनाङ यो खेलमा पनि नतिजा लिएर आफ्नो तर्फमा नतिजा पार्न चाहन्छ र त्यसकै अनुरूप यहाँ नवराजको यो थ्रु बल निकाल्ने प्रयास, किपर अगाडि आइसकेका थिए तर यहाँ प्रेस पनि अवश्य पनि गर्नेछ मनाङले र आफूले पाएको लिमिटेड चान्समा अपोजिसनलाई टेस्ट गर्न सफल रहेको छ मनाङ। लङ बलको प्रयास,
नवराजको प्रेस छ नि,
नवराज त्यहाँ उपस्थित त छन् तर प्रेस गर्नुपर्ने हुन्छ यहाँ नवराजले, तर एन्जल लङ बल खेलाइदिएका छन् त्यहाँ र यहाँ म्याच रेफ्रीले फलको इसारा गरेका छन्। उमेश बिदारीलाई हामी स्क्रिनमा देख्न सक्छौँ। घरेलु फुटबलमा अथवा नेपाली फुटबलमा निकै नै एक्सपिरियन्स रेफ्री उमेश बिदारी, आज पनि राम्रो डिसिसनहरू रहेको छ उमेश बिदारीको अहिलेसम्म।
आज त्यही मात्र इन्ट्रेस्ट छ भने
फेरि पनि ब्याकबाट बिल्ड गर्ने प्रयास त रहनेछ यहाँ।
अचानक अल्छी लाग्न थाल्यो त म्याच हेरेर, तर म्याच त राम्रै छ त।
निकै नै इन्फ्लुएन्सियल एन्ड्रयू सुरुवातदेखि नै ह्यामस्ट्रिङ र ग्रोइन इन्जरीको साथ सङ्घर्ष गरिरहेका छन् यो नेसनल लिगमा र मनाङका एसिस्टेन्ट कोच शैलेश कर्मचारीहरूलाई पनि त्यहाँ देख्न सक्छौँ।
अलिकति लेटसम्म देखाउनुपर्छ क्या यो रेफरी।
केही टिप्स एन्ड ट्रिक दिँदै आफ्नो स्ट्राटेजीहरू त्यहाँ सम्झाउँदैछन् आफ्नो खेलाडीहरूलाई। र लेफ्ट ह्यान्ड साइडमा बल फिड गर्ने प्रयास त थियो त्यहाँ असफल भएका छन्, तर बल अझै पनि मनाङसँगै। लङ बलको प्रयास त एन्टिसिपेट गरेका थियौँ हामीले, तर अहिले भने पोजिसन बेस्ड फुटबल खेल्दै यहाँ एन्ड्र्यूलाई फेरि पनि फल कमिट गरेका छन्। यो पालि भने मनी त्यहाँ बलको लागि गएका थिए र यो सँगै फ्री किकको अपर्च्युनिटी सुजन तयार र रिप्लेमा देख्न सक्छौँ हल्का पुस गरेका थिए त्यहाँ मनीले र एन्ड्र्यू पटक पटक फल कमिट गरिरहेका छन् यहाँ एपिएफका खेलाडीले। र अन्त्यमा भने एन्जलको लागि त्यस्तो कुनै खतरा रहेन, यो सजिलै बल कलेक्ट गरेका छन् र बल अगाडि प्ले गरिदिइसकेका छन्। तर बल रिकभर गरिसकेका एन्ड्रयू यहाँ अप्सन्सहरू निहाल्दै लङ रेन्जर यहाँ एन्ड्रयूको तर्फबाट र फेरि पनि यहाँ एन्जललाई कुनै पनि किसिमको समस्या त रहनेवाला छैन। एन्ड्रयू डेस्परेट छन् गोलको लागि, लङ रेन्जरहरू ट्राई गरिरहेका छन् र यहाँ इन्डिभिजुअल मिस्टेक गल्ती गरेका छन्। यो गोल तर्फबाट यो राम्रो मौका विशेषको लागि, तर फिनिसिङ टच भने आउन सकेन। विशेषको तर्फबाट खुसी छैनन् मनाङका कोच शैलेश कर्मचार्य। एपिएफसँग बिरलै पाएको मौकालाई सदुपयोग गर्नुपर्ने हुन्छ, किनभने एपिएफ काउन्टर अट्याक र ट्रान्जिसनमा निकै नै खतरनाक रहने गर्छ र एपिएफले आफूले पाएको मौका गुमाउँदैन। र मनाङको लागि जुन त्यो अपर्च्युनिटी थियो त्यसलाई भने क्यापिटलाइज गर्न निकै नै आवश्यक थियो। रिप्लेमा देख्न सक्थ्यौँ हामी विशेष यहाँ डिसिसन मेकिङमा थोरै गल्ती गरेका थिए, थ्रु बल कटाउने अवसर पनि थियो त्यहाँ विशेषको लागि।
बल थ्रु बल कटा भने गोल थियो।
यहाँ प्रशिक्षकहरूलाई देख्न सक्छौँ हामी, हेड कोच रहेका छन् राजेन्द्र तामाङ भने अर्कोतर्फ शैलेश कर्मचार्य मनाङको लागि। अब भने कर्नर किक यहाँ एपिएफसँग यो खतरनाक हुन सक्छ। अहिले त खतरा टरेको छ, तर विश्वास त्यहाँ बलको लागि गएका छन् र यहाँ फलको अपिल त गरेका छन् त्यहाँ सौद उडोगा रहेका छन् त्यहाँ। यो डिसिसन भने च्यालेन्जिङ रहनेछ म्याच रेफ्री उमेश बिदारीको लागि। र एन्ड्रयू रहेका थिए त्यहाँ, एन्ड्रयूलाई पुस गरेका थिए त्यहाँ विश्वासले र एन्ड्रयूले फलको अपिल पनि गरेका छन् म्याच रेफ्री उमेश बिदारीलाई। फलस्वरूप यहाँ फ्री किकको अवसर र पटक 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 यहाँ एन्ड्रयू बल रिकभर गर्ने, बल ड्राइभ गर्ने प्रयास त गरिरहेका छन्, तर एपिएफका खेलाडीहरू फल कमिट गरिरहेका छन् र यहाँ अपर्च्युनिटी त पाएका छन् युवराजले। लगातार प्रेस गरिरहेको युवराजले गलत डिसिसन लिन बाध्य बनाएका छन् यो मनाङको ब्याकलाइनलाई र इन्डिभिजुअल मिस्टेक जुन गरिरहेको छ मनाङको यो ब्याकलाइनले, त्यसमा भने युवराजको ठुलो हात छ। Right man at the right place भन्न सक्छौँ हामी। युवराज लगातार प्रेस गर्दै मनाङको यो ब्याकलाइनलाई गल्ती गर्न मजबुर गरेका छन् त्यहाँ युवराजले। अब भने प्रदीप आएका छन् त्यहाँ, प्रदीप अप्सन्सहरू निहाल्दै प्रदीपको यस प्रहार पहिलो हाफको 41औं मिनटमा प्रदीपको ब्याङ्गरी गोल यो
3 गोल 7 म्याचमा।
र 7 म्याचमा 3 गोल गर्न सफल प्रदीप यहाँ सेलिब्रेट गर्दै र यहाँ रिप्लेमा देख्न सक्छौँ डिफेन्डरलाई एनालाइज गरेका थिए र लेफ्ट ह्यान्ड साइडको कर्नरमा क्या दामी फिनिसिङ आएको छ प्रदीपको तर्फबाट।
ओ कर्लर, दामी दामी कर्लर यार।
रिप्लेमा देख्न सक्छौँ हामी outside of the box
सुसी
finishing रहेको छ प्रदीपको। त्यो गोलको लागि विशालसँग त्यति उपयुक्त समय पनि थिएन र स्टन्ड रहेका थिए त्यहाँ विशाल। र यसै कारण जुन हामी कुरा गरिरहेका छौँ आफूले पाएको लिमिटेड अपर्च्युनिटीमा मनाङले फिनिसिङ भने अवश्य पनि गर्नुपर्ने हुन्छ। केही समय अगाडि जुन गल्ती गर्न पुगेको छ मनाङको फरवर्ड लाइनले, विशेषले जुन अपर्च्युनिटी पाएको थियो त्यसलाई क्यापिटलाइज गरेका थिएनन्, त्यसमा भने अब मूल्य चुकाएको छ यहाँ मनाङले।
र यसै बीचमा यहाँ फल पनि कमिट गर्न पुगेका थिए मनाङका खेलाडीले मनबहादुरलाई। बल रिकभर गर्ने डेस्परेट एटेम्प्ट त थियो, तर त्यहाँ कोलिजन हुन पुगेको थियो र अब भने फ्री किक यहाँ आफ्नो लिडलाई दोब्बर गर्ने प्रयास त गर्नेछ यहाँ एपीएफले।
एन्ड्रु।
फेरि पनि यहाँ एन्ड्र्यूले फल कमिट गरेका छन् विश्वासलाई
एन्ड्रु हो यो।
र स्क्रिनमा देख्न सक्छौँ हामी बलको लागि त गएको छ, तर त्यहाँ कोलिजन हुन पुग्यो। एन्ड्र्यू पुस गर्न पुगेको थियो त्यहाँ विश्वासलाई र म्याच रेफ्री उमेश बिदारीले पहेँलो कार्ड दिएका छन् एन्ड्र्यूलाई। र रिप्ले देख्न सक्छौँ बल रिकभर गर्ने एउटा डेस्परेट एटेम्प्ट थियो, अन्त्यमा भने बल रिकभर गर्ने प्रयासमा एन्ड्र्यू त्यहाँ
म त
फल कमिट गर्न पुगेका थिए त्यहाँ
के यसमा
र दुईटा येल्लो कार्ड सङ्कलन गरिसकेको छ मनाङले। पहिलो हाफमै सुरुवातमै सुजनले पनि विश्वासलाई फल कमिट गरेको थियो भने अब एन्ड्र्यूले पनि अप्सन्सहरू निहाल्दैछन् विश्वास। विश्वासको यो कर्नर हेडरको अपर्च्युनिटी त रहेको छ यहाँ युवराज, फेरि पनि कर्नर किकको अपिल रहनेछ यहाँ र यसै बीचमा 3 मिनटको अतिरिक्त समय थपिएको छ यहाँ एपीएफका लागि दोब्बर गोल गर्ने अवसर रहेको छ भने गोल फर्काउने अवसर पनि मनाङले पाउनेछ। पहिलो हाफमा 3 मिनटको अतिरिक्त समयमा युवराजको जुन यो हेडर थियो त्यो भने फ्रेममा राख्न सकेनन् युवराजले। मनाङले युवराजलाई मार्क गर्नुपर्ने हुन्छ जुन गरिरहेको छैन मनाङको यो टोलीले र यहाँ काउन्टर अट्याकमा अपर्च्युनिटी क्रिएट गर्ने प्रयासमा मनाङ त्यति कनेक्सन भने आउन सकेको छैन र दुईटा पहिलो कार्ड आर्जन गरेसँगै मनाङले विशेष ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी एन्ड्रु र सुजनले पहिले नै येलो कार्डमा रहेका छन् र रेकलेस ट्याकललाई भने अभोइड गर्नुपर्ने हुन्छ। अर्कोतर्फ मनबहादुर यहाँ बल ड्राइभ गर्दै युवराज त्यहाँ बल रिकभर गर्न सफल। अब भने नवराज आएका छन्, माफ गर्नुहोला अनिस रहेका थिए त्यहाँ। प्रदीपलाई बल फिड गर्न चाहन्थे तर सुजन त्यहाँ फुर्तिला रहेर प्रदीपको रनलाई केही डिस्टर्ब गर्दै गोल किक रहनेछ यहाँ मनाङको लागि। पहिलो हाफ सकिन मात्र लगभग 2 मिनटको समय बाँकी रहँदा
कहाँ 2 मिनट छ, 1.5 मिनट, 1.5 मिनट।
कमब्याक गर्ने अवसर त रहेको छ मनाङको लागि। अर्कोतर्फ एपिएफ अर्को पनि गोल गर्न चाहन्छ र पहिलो हाफमा 2 गोल गरेसँगै कम्फर्टेबल पोजिसनमा ड्रेसिङ रुममा फर्किन चाहन्छ भने डेस्परेट छ मनाङ एक गोल फर्काउनलाई, खेल बराबरीमा ल्याउनको लागि। र म्याच रेफ्री प्रजल छेत्री, माफ गर्नु, म्याच रेफ्री उमेश बुदारी आज बिजी रहेका छन्। सुरुवातदेखि नै एन्ड्र्यूलाई पटक पटक फल गरेका थिए एपिएफले भने एन्ड्र्यू आफैले पनि विश्वासलाई फल गरेर पहेँलो कार्ड खाएका थिए। अर्कोतर्फ भने खेलको सुरुवातमै सुजनले पनि विश्वासलाई बल रिकभर गर्ने प्रयासमा कोलिजन हुन पुगेको थियो, त्यसको लागि पहिलो कार्ड दिएका थिए म्याच रेफ्री उमेश बिदारीले। मात्र केही सेकेन्ड बाँकी रहेको यो पहिलो हाफमा यो सम्भवतः अन्तिम प्रयास रहन सक्छ मनाङको लागि।
राइट ह्यान्ड साइडबाट क्रसको प्रयास त रहेको थियो त्यहाँ विशेषको तर्फबाट, तर यहाँ कर्नर किक र यहाँ बेन्च देख्न सक्छौँ हामी एपिएफको। हरि कार्की जस्ता खेलाडीहरू अझै पनि बेन्चमा रहेका छन् एपिएफको लागि।
बोल्नै नदिने
सुपर सबको रूपमा उपयोग गर्ने गर्छन् हेड कोच राजेन्द्र तामाङले हरि कार्कीलाई।
एउटा सुन, बोल्नै नदिने गरेर 2 सेकेन्डको लागि छोडिदियो भने काट्दा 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 हटाइदिन्छ त्यो तिम्रो सर्ट अनि के बोल्नै नपाएको
म त इयरफोन सुनिरहेको छु, गीत सुनिरहेको छु।
एन्ड्र्यूको यो कर्नर, तर फेरि पनि बललाई फ्रेममा पनि राख्न सकेको छैनन् मनाङको खेलाडीले। यो सँगै पहिलो हाफ यहीँ सकिएको छ। एपिएफको लागि प्रदीपले खेलको 42औं मिनटमा पहिलो गोल गर्न सफल रहेका थिए भने अहिलेसम्म खाता भने खोल्न सकेको छैन मनाङले। यहाँ रिप्लेमा देख्न सक्छौँ हामी, हेडर त आएको थियो तर बललाई फ्रेममा पनि राख्न सकेको छैनन्। र प्रदीप लामाले 42औं मिनटमा जुन गोल गरेका थिए त्यो मात्रै गोल रहेको छ अहिलेसम्म यो पहिलो हाफमा। र दोस्रो हाफ अझै पनि इन्ट्रेस्टिङ हुने अपेक्षा त गरेका छौँ हामीले मनाङ मसाङदी क्लब र एपिएफ फुटबल क्लब बिचको यो खेलमा। र पोजिसन कुरा गर्ने भने दुवै टिमको लगभग लगभग उस्तै पोजिसन रहेको छ, 55% पोजिसन रहेको छ एपिएफको भने 45%को पोजिसन रहेको छ यहाँ मनाङको लागि। चारवटा कर्नर किक पाएको छ एपिएफले, त्यसै गरी एउटा कर्नर किक पाएको छ मनाङले। दुईवटा पहिलो कार्ड पाएको छ मनाङले भने अहिलेसम्म पहिलो कार्ड भने पाएको छैन एपिएफले। दुवै टिमले रेड कार्ड त पाएको छैनन्। 10वटा सर्ट प्रहार गरेको एपिएफले 3टा अन टार्गेट राख्न सकेको थियो, त्यसै गरी 8वटा सर्ट प्रहार गरेको मनाङले 2वटा सर्ट अन टार्गेट राख्न सकेको थियो भने अफसाइड पोजिसनमा एकचोटि रहन पुग्यो एपिएफ। मनाङ भने अफसाइड पोजिसनमा त रहन पुगेको थिएन, तर 7वटा फल कमिट गरेको थियो मनाङले भने एपिएफले पनि समान 7 फल नै कमिट गरेको छ। यो सँगै पहिलो हाफ यहीँ सकिएको छ। 1-0को लिड बनाउन सफल एपिएफ भने दोस्रो हाफ लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला एमएसएम भिडियो। दोस्रो हाफमा फेरि पनि स्वागत छ नेसनल लिग 2082 को यो खेलमा मनाङ र एपिएफ फुटबल क्लबको यो हाई भोल्टेज क्ल्यासमा सोचे अनुरूप पर्फर्म गर्न सकेको छैन मनाङले। केही इन्स्ट्यान्समा अपर्च्युनिटी पनि पाएको त थियो तर त्यसलाई क्यापिटलाइज गर्न सकेको छैन। दुईवटा येलो कार्ड पाइसकेको छ मनाङले भने अर्कोतर्फ एपिएफको लागि क्या गोल थियो त्यो प्रदीपको तर्फबाट। आफ्नो अप्सन्सहरू एनालाइज गरेर लेफ्ट ह्यान्ड साइडमा क्या राम्रो फिनिसिङ गरेका थिए त्यहाँ प्रदीपले। र अब भने दोस्रो हाफ अझै धेरै इन्ट्रेस्टिङ हुन्छ भनेर हामीले अपेक्षा त गरेका छौँ, तर त्यसमा टिमहरूले कतिको राम्रो खेल खेल्छन् भन्ने कुरा अवश्य पनि हेर्नुपर्ने हुन्छ। यहाँ फेरि पनि मुभ बनाउने प्रयासमा एपिएफ साइड स्विच गर्दै राइट ह्यान्ड साइडमा बल दिने प्रयास त थियो, तर त्यहाँ बल रिकभर गर्न सफल मनाङ। इन्टेन्सिटी पनि ड्रप गरेका छैनन् अझै पनि दुवै टोलीले।
मनाङको रनिङवाला प्लेयर भने एकजना मात्र रहेछ क्या। मनाङको रनिङवाला प्लेयर भने एकजना मात्र रहेछ, नवराज।
र मनाङले यहाँ विशेष गरी नवराजको पेसमा रिलाइ गर्नुपर्ने हुन्छ काउन्टर अट्याक र ट्रान्जिसनमा। निकै नै इन्फ्लुएन्सियल रहन सक्छन् नवराज यो खेलमा। आज दुईटा स्ट्राइकरको साथ मैदान उत्रेको मनाङको यो टोली।
र फेरि पनि मुभ बनाउने प्रयासमा यहाँ एपिएफ कुनै पनि किसिमको चान्स दिन चाहँदैन एपिएफ यहाँ मनाङलाई। तर यहाँ आजको गोल स्कोरर प्रदीप केही डिस्कम्फर्टमा देखिन्छन्। म्याच रेफ्री उमेश बिदारी त्यहाँ सोधपुछ गर्दै के कुरा त बुझ्दैछन् त्यहाँ। र यहाँ हामी अहिले भने स्क्रिनमा देख्न सक्छौँ युवराजलाई
मनाङले दुई गोल
हाई प्रेस र हाई इन्टेन्सिटीका साथ प्रेस गरिरहेका छन् युवराजले र गल्ती गर्न बाध्य बनाएका छन् यहाँ मनाङको ब्याकलाइन, विशेष गरी सुजनलाई पहिलो कार्ड लिन पुगेका थिए त्यहाँ सुजन विश्वाससँगको जुन त्यो कोलिजनमा। तर यहाँ प्रदीप ग्राउन्डमा छन्, मेडिकल टिमलाई मैदानभित्र बोलाइएको छ। रिप्लेमा देख्न सक्छौँ हामी एउटा बल रिकभर गर्ने प्रयास रहेको थियो त्यहाँ नवराजसँग जुन कोलाइड हुन पुगे। प्रदीप क्या गोल गरेका थिए पहिलो हाफमा। पहिलो हाफको अन्त्यमा 42औं मिनटमा आफ्नो टिमलाई पहिलो गोलको अग्रता दिलाउन सफल रहेका थिए प्रदीप पनि। नवराजसँग पनि अवसर त थियो। बुद्धि यहाँ बल रिकभर गर्दै एपिएफको तर्फबाट
यस्तो म चाहिँ स्क्रिन रहेछ यार, कस्तो स्क्रिन।
मनबहादुर ह्यान्डबलको इसारा त थियो तर त्यसमा इन्ट्रेस्टेड रहेन म्याच रेफ्री उमेश बिदारी। लङ बल खेलाउने प्रयास, काउन्टर अट्याकमा एन्ड्रयू र करिमी निकै नै इन्फ्लुएन्सियल हुन सक्छन् यहाँ सेन्टर मिडफिल्डमा। र एन्ड्रयूले जुन हिसाबको लङ रेन्जर सर्ट प्रहार गर्छन् त्यसमा भने एपिएफले सतर्कता अपनाउनु पर्नेछ र यहाँ राम्रो बल प्रेस गरेका छन् र बल जित्न सफल। यति बेला एन्ड्रयूले राइट ह्यान्ड साइडमा बल प्ले गर्दैका छन् त्यहाँ रोनिसलाई, तर अन्त्यमा भने बल गुमाएसँगै एपिएफ फेरि पनि ब्याकबाट बिल्ड गर्ने प्रयास त गर्नेछ। बलको लागि गरेका थिए करिमी, फलको अपिल गरेका छन् त्यहाँ म्याच रेफ्री उमेश बिदारीलाई। यो इन्स्ट्यान्समा भने कार्ड दिएका छैनन् उमेश बिदारीले। मनबहादुरलाई फल कमिट गरेका छन् त्यहाँ करिमीले। मनबहादुर डिस्कम्फर्ट त महसुस गर्नेछन् र मेडिकल टोलीलाई मैदान प्रवेश गराइएको छ। मात्र केही समय अघि मैदानमा मेडिकल टोली आएर उपचार गरेका थिए त्यहाँ आजको गोल स्कोरर प्रदीपको भने अब अर्को इन्फ्लुएन्सियल प्लेयर मनबहादुर पनि त्यहाँ डिस्कम्फर्टमा देखिएका छन् र रिप्लेमा देख्न सक्छौँ हामी मनबहादुर बल ड्राइभ गर्ने प्रयास गर्दै थिए त्यहाँ, तर अनफर्चुनेटली बल रिकभर गर्ने क्रममा करिमीले जुन हिसाबको ट्याकल गरेका छन् त्यसमा केही डिस्कम्फर्ट महसुस गरिरहेका छन् मनबहादुरले। तर खुसीको कुरा के हो भने मनबहादुर फेरि पनि आफ्नो पोजिसनमा फर्किसकेका छन्। एन्ड्रयू लङ बल खेलाइरहेका छन् त्यहाँ। यो अवसर रिप्लेमा हामी देख्न सक्छौँ नवराजको लागि यो राम्रो अवसर थियो रिबाउन्डमा आफ्नो टिमलाई बराबरीमा ल्याउने, तर त्यहाँ असफल रहे नवराज। तर अब भने चान्स रहेको छ यहाँ एपिएफसँग। समीराज ठोकर बल रिकभर गर्दै बुद्धि, अहिले भने राइट ह्यान्ड साइडमा मनबहादुर बल प्ले गर्दैका छन् त्यहाँ बुद्धिको लागि थ्रु बल निकाल्ने प्रयास, बल गुमाएको छन्। अब भने मनाङ यहाँ काउन्टर अट्याक गर्ने प्रयास त गरिरहेको थियो, तर फुर्तीलाई एपिएफ को यो टोली फेरि पनि बल रिकभर गर्दै यहाँ मुभ बनाउने प्रयासमा बुद्धि। अन्त्यमा भने एन्ड्रयू त्यहाँ बल रिकभर गर्ने प्रयास गर्दै फेरि फल कमिट गरेका छन् बुद्धिलाई। साइड स्विच गर्दै एपिएफ इन्डिभिजुअल मिस्टेक्सबाट भने बस्नुपर्ने हुन्छ यहाँ दुवै टोलीले। र अब भने राम्रो मुभ बनाउँदै त्यहाँ करिमी फुटवर्क देखाउन चाहन्थे, असफल रहेका छन्। आफूलाई 1v2 सिचुएसनमा पाएको थिए, अन्त्यमा बल गुमाएका छन् त्यहाँ करिमीले। अब भने एपिएफ फेरि पनि बिल्ड गर्ने प्रयास त गरिरहेको छ। बुद्धि आएका छन् त्यहाँ, थ्रु बल निकाल्ने प्रयास थियो बुद्धिको, अन्त्यमा भने त्यहाँ तयार थिए उडोका मनाङको लागि। यहाँ थ्रो इन रहनेछ एपिएफ को लागि,
एपिएफको मेरो विचारमा है, मेरो विचारमा। तर मनाङले गरेको
माफ गर्नुहोला। अन्त्यमा भने टच रहेको थियो त्यहाँ एपिएफ को र थ्रो इन पाएको छ मनाङले। उडोकाले
स्क्रिन गरेर यता देखायो भने।
एपिएफ बिल्ड गर्ने प्रयासमा रहेको छ, ब्याकबाट बिल्ड गर्ने प्रयास रहनेछ एपिएफ को। सुमन आफ्नो अप्सन्सहरू निहाल्दै साइड स्विच गरिदिएका छन् त्यहाँ सुमनले। वान टच फुटबल खेल्दै एपिएफ यहाँ केही गल्तीहरू त गरिरहेको छ, तर त्यो गल्तीको फाइदा भने उठाउन सकेको छैन मनाङको यो टोलीले। फेरि पनि बिल्ड गर्ने प्रयास गरिरहेका छन् यहाँ मनबहादुरले, गल्ती गरेका छन् त्यहाँ र यहाँ लेफ्ट ह्यान्ड साइडमा स्विच गरिदिएका छन् मनाङले र कभरको लागि आइसकेका छन् करिमी। करिमी साइड स्विच गर्ने प्रयास थियो, असफल रहेका छन्। अन्त्यमा भने कोअर्डिनेसन कमी देखेको छ यो मनाङको यो सेटअपमा। फाइनल थर्डमा भने कोअर्डिनेसन कमी देखेको छैन यहाँ युवराजको तर्फबाट। युवराज बल रिकभर गर्दै भेट्टाएका छन् त्यहाँ समिराज ठोकरलाई। अब भने रन बनाएका छन् त्यहाँ ज्ञानबहादुर पुलामीले। मनाङ फेरि पनि अगेन्स्ट the run of play यहाँ काउन्टर अट्याकको प्रयास त गर्ने नै छ। एन्ड्र्यूलाई जर्सी तानेर लडाएका छन् त्यहाँ मणिले, जुन स्वीकार गरेका छैनन् म्याच रेफ्री उमेश बिदारीले। र यो प्ले अन भनेसँगै फुर्तिलो मनाङको खेलाडी फेरि पनि मैदानमा आफ्नो एनर्जी र स्पिरिट देखाउँदै खेललाई अघि बढाउँदैछन् भने यहाँ बल रिकभर गर्न सफल करेमी, तर केही गल्ती गरे त्यहाँ करेमीले। सर्ट लिन सक्ने सम्भावना पनि थियो र त्यहाँ राइट ह्यान्ड साइडमा पास दिने सम्भावना पनि थियो। फलको अपिल त गरेका छन् त्यहाँ, तर त्यसमा खासै त्यस्तो कुनै पनि किसिमको लाभ भने रहने छैन। अहिले पनि एन्ड्रयू रहेका छन् त्यहाँ, 1v2 सिचुएसनमा आफूलाई पाएका छन् र बल गुमाएका छन्। प्रदीप बल रिकभर गर्न सफल, त्यहाँ गल्ती गरेका छन् प्रदीपले। फेरि पनि बल मनाङकै पक्षमा सोझै प्रहार गरिदिएका थिए त्यहाँ नवराजले आउटसाइड अफ the box, र त्यसमा त्यति पावर भने जेनेरेट गर्न सकेका छैनन् नवराजले। लगातार सर्ट लिए तापनि नवराजले दुईटा राम्रो अपर्च्युनिटी पाएका थिए। नवराजले पहिलो हाफमा एउटा अपर्च्युनिटी पाएका थिए भने केही समय अगाडि दोस्रो हाफमा पनि रिबाउन्डमा एउटा राम्रो अवसर थियो नवराजको लागि, त्यसमा भने क्यापिटलाइज गर्न सकेका छैनन् नवराजले। क्लिनिकल रहनुपर्ने आवश्यकता छ यहाँ नवराज र विशेष दुवैलाई यो बिग गेम र बिग म्याचमा सामान्य गल्ती पनि कस्टली हुन सक्छ यहाँ। मनाङ एक गोलले पछि परेको छ, डेस्परेट छ अर्को गोल गर्नको लागि यहाँ एपिएफ। विभागीय टोली यहाँ अग्रता त बनाएको छ, तर अझै अर्को गोल गरेर कम्फर्टेबल पोजिसनमा रहने चाहना त बनाएको छ यहाँ एपिएफले, तर त्यसलाई त्यति सहज भने पार्ने छैनन् यहाँ एन्ड्र्यूले। एन्ड्र्यू रन बनाउँदैछन् यहाँ, एन्ड्र्यू आफ्नो अप्सन्सहरू निहाल्दै एन्ड्र्यू अन्त्यमा भने ब्याकपास खेलिदिएका छन् त्यहाँ करिमीलाई। करिमी साइड स्विच गर्दै राइट ह्यान्ड साइडमा भेट्टाउन चाहन्थे त्यहाँ हेमन्तलाई। अब भने फेरि पनि नवराजसँग अर्को अवसर त रहेको छ, बल गुमाएका छन् नवराजले। युवराज, एपिएफ कप्तान युवराज अट्याक र डिफेन्स दुवैमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् भने यहाँ प्रदीप बल रिकभर गर्ने डेस्परेट अटेम्पमा फल कमिट गरेका छन् उडोकामाथि, जुन स्वीकारेका छैनन् म्याच रेफ्रीले। विशाललाई देख्न सक्छौँ केही निकै नै राम्रो सेभ गरेका छन् आजको यो खेलमा। र यसै बिचमा अनफर्चुनेट सब्सटिट्युसन रहेको छ यहाँ।
17 होइन? म त आफ्नै दुनियाँमा रमाइरहेको छु।
र यसै बिचमा यहाँ सब्सटिट्युसन पनि गरिसकेको छ एपिएफले, जस नम्बर 23 का मनीलाई सब्सटिट्युसन गरेर राजेन्द्र तामाङले मैदान प्रवेश गराइसकेका छन् पवन पाखरिनलाई। र यो अनफर्चुनेट भन्दा पनि यो ट्याक्टिकल सब्सटिट्युसन थियो। हेड कोच राजेन्द्र तामाङको तर्फबाट कुनै इन्जुरी पनि, फिजिकल इन्जुरी भने थिएन त्यहाँ मनीलाई। एउटा ट्याक्टिकल सब्सटिट्युसन रहेको छ यहाँ, मनीको ठाउँमा पवन मैदान प्रवेश गरेका छन्। हो भने सुवन वान टच फुटबल खेल्दै त्यहाँ मनबहादुरलाई भेटाएका छन्। बल रिकभर गर्ने प्रयास रहेको थियो उडोकाको, बचाएको त छन् तर डिस्कम्फर्टमा देखिन्छन् उडोका। क्ल्यास हुन पुगेका थिए त्यहाँ उडोका अनिससँग। रिप्लेमा देख्न सक्छौँ उडोका बल ड्राइभ गर्ने प्रयास थियो, अनिस बल जित्न चाहन्थे त्यो इन्स्ट्यान्समा, त्यहाँ कोलिजन हुन पुगेसँगै उडोका निकै नै डिस्कम्फर्टमा देखिन्छन् यहाँ।
23 इन रहेछ नि त, मनी इन रहेछ नि त। पवन पाखरिन आउट, मनी कुमार लामा।
यहाँ उडोका निकै डिस्कम्फर्टमा देख्न सक्छौँ हामी। मेडिकल टोलीलाई पनि मैदान प्रवेश गराइएको छ र यहाँ हामीले पनि देख्न सक्नुहुन्छ कमेन्ट्री बक्समा आजको यो म्याचमा साथ दिइरहेको छौँ। र यहाँ उडोका मैदानमा काफमा केही समस्या हामी यहाँबाट एन्टिसिपेट गर्न सक्छौँ।
मेडिकल टोली
अनिसले हानेको।
यहाँ मैदान प्रवेश गरिसकेका छन् भने यो केही बेर अगाडिको फल पनि रिप्लेमा देख्न सक्छौँ। मनबहादुरलाई फल गरेका थिए त्यहाँ मनाङको खेलाडीले र यो अहिलेको यो जुन फलमा कोलाइड हुन पुगे अनिस र उडोका बल जित्ने प्रयास थियो उडोकाको भने त्यहाँ स्कोरिङ आर्कमा थिए अनिस, बल जित्ने प्रयास त गरेका थिए तर अनफर्चुनेटली
17 र 8 है।
यहाँ कोलिजन हुन पुगेर यसै बिचमा सब्सटिट्युसन रहेको छ मनाङको लागि।
8
विशेष लामालाई मैदान बाहिर बोलाइएको छ भने यति बेला सुनिल तामाङ मैदान प्रवेश गर्नेछन् विशेष लामाको ठाउँमा। स्ट्राइकरमा परिवर्तन गरेका छन् कोच शैलेश कर्मचार्यले।
मनाङ बैसकी क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 17 विशेष लामाको स्थानमा जर्सी नम्बर 8 सुनिल तामाङ मैदान प्रवेश गर्नुभएको छ।
सुनिलले कस्तो इम्प्याक्ट पार्छन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अहिले भने उडोका यहाँ डिस्कम्फर्टमा त देखिन्छन्, मैदान बाहिर आइसकेका छन् उडोका। यहाँ मेडिकल टोलीले उडोकाको उपचार त गरिरहेका छन् टच लाइनमा। आशा गरौँ कि उडोका मैदान फर्किनेछन्, तर अहिलेलाई भने 10 म्यानमा सीमित रहेको मनाङको यो टोलीले एपिएफलाई रोक्नुपर्ने बाध्यता छ। र यसै बिचमा फेरि पनि फल कमिट गरेका छन् यहाँ कप्तान युवराजले र फलस्वरूप यहाँ फ्री किकको अपर्च्युनिटी रहन्छ मनाङको लागि।
फेरि पनि फलै दिए।
सबिन साइड स्विच गर्दै हेडरको अपर्च्युनिटी त रहेको छ तर एन्जल त्यहाँ तयार, बल कलेक्ट गरेका छन् र बल प्ले पनि गरिदिइसकेका छन् त्यहाँ। एपिएफ फेरि पनि अट्याक गर्ने दाउमा छ। साइड स्विच गर्ने प्रयास गर्दै यहाँ करिमी र अन्त्यमा फेरि पनि एन्जल यहाँ बल रिकभर गर्दै र हामी लगातार
तिमीलाई फिफाबाट बोलाउने बनाउनु पऱ्यो क्या। यो चाहिँ धेरै क्लोज सर्ट भयो कि कसम म अघिदेखि हेरेर क्लोज का क्लोज सर्ट मात्रै छ भने।
र एपिएफ फेरि पनि तयार। लङ बल र भर्टिकल बलमा रिलाइ गरेको मनाङ छ भने अर्कोतर्फ वान टच फुटबल र पोजिसन बेस्ड फुटबल खेल्दै आएको एपिएफ अहिले भने सेकेन्ड हाफमा आफ्नो ट्याक्टिकल चेन्ज गरेको छ। इनफिल्ड चेन्ज मान्न सक्छौँ हामी। थ्रु बल र लङ बल खेलिरहेको एपिएफ दोस्रो हाफमा पोजिसन बेस्ड फुटबलबाट विपरीत भर्टिकल बल्स र लङ बलमा रिलाइ गरेको छ भने यसै बिचमा उडोका त्यहाँ पुस गर्न पुगेका थिए एपिएफका अनिसलाई। केही समय अगाडि अनिस र उडोकाको जुन कोलिजन भएको थियो त्यसमा भने उडोका निकै डिस्कम्फर्टमा देखिएका थिए। अहिले भने उडोका सायद रेजमा छन्, जुन आवश्यक छैन यो खेलमा। पहिले नै सुजन अर्को सेन्टर ब्याकले पहिलो कार्ड लिइसकेका छन् भने उडोकाले आफ्नो कम्पोजर मेन्टेन गरेर खेल्नुपर्नेछ र यहाँ फेरि पनि अर्को फल कमिट गरेका छन् मनाङका खेलाडीले। फेरि पनि अनिसलाई नै टार्गेट गरिएको छ। अनिस निकै नै डिस्कम्फर्टमा छन् यहाँ र पटक पटक अनिसमाथि फल कमिट गरिरहेका छन् मनाङका खेलाडीहरूले। यो इन्स्ट्यान्समा भने बल जित्ने प्रयास रहेको थियो त्यहाँ एन्ड्रयूको, स्लाइट टच गर्न पुगेको थियो त्यहाँ एन्ड्रयू। र रिप्लेमा देख्न सक्छौँ हामी एन्ड्रयूको एउटा डेस्परेट एटेम्प्ट थियो बल रिकभर गर्ने, त्यसमा भने थोरै टच लिन पुगेका थिए र आफ्नो पेसलाई नियन्त्रण गर्ने प्रयासमा अनिस ग्राउन्डमा डिस्कम्फर्ट महसुस त गरिरहेको थियो, तर अहिले भने आफ्नो पोजिसनमा फर्किसकेका छन् र राम्रो स्पटबाट फ्री किकको अपर्च्युनिटी यहाँ एपिएफको लागि। तर बुद्धिले
जगन चुङले छक्का हानेका छन्।
यो इन्स्ट्यान्समा भने बललाई फ्रेममा राख्न सकेका छैनन्।
मलाई उठाएर हान्न लाग्यो कि।
र यहाँ फलको अपिल गर्दैछन् त्यहाँ एन्ड्रयू, सम्भवतः ह्यान्डबलको अपिल गरेका छन् त्यहाँ र त्यो भने स्वीकारेका छन् म्याच रेफ्री उमेश बिदारीले। र फ्री किकको अपर्च्युनिटी यहाँ सुजन तयार। दोस्रो हाफमा भने आफ्नो केही इन्टेन्सिटी ड्रप गरेको छ मनाङले।
र यो सर्ट जगन चुङले छक्का
पहिलो हाफमा निकै नै हाई इन्टेन्सिटीको साथ ब्याक एन्ड फोर्थ चलेको यो खेलमा भने दोस्रो हाफमा दुवै टिमले थोरै इन्टेन्सिटी त ड्रप गरेका छन्, तर मनाङको लागि यो इन्टेन्सिटी मेन्टेन गर्नु निकै नै एसेन्सियल रहेको छ, किनभने एक गोलको लिड बनाउन सफल एपिएफ यदि यही नतिजा निकाल्न सके 3 पोइन्ट आर्जन गर्नेछ भने मनाङको लागि एटलिस्ट यो खेलबाट कुनै पनि किसिमको पोइन्ट आर्जन गर्नु छ भने एक गोल गर्न आवश्यक छ। र यहाँ राम्रो क्रस त आएको थियो, तर त्यो क्रसलाई क्लेम गर्न एपिएफको कुनै पनि खेलाडी त्यहाँ पोजिसनमा थिएनन् र अहिले भने खतरा टरेको छ। र यहाँ देख्न सक्छौँ हामी उत्साहित छन् एपिएफका बेन्चमा सपोर्ट स्टाफ र खेलाडीहरू, केही चेन्जेसहरूको पनि अपेक्षा त गर्न सक्छौँ हामी। फेरि पनि एपिएफ यहाँ बल रिकभर गर्न सफल, यहाँ राइट
म्याचमा
र 7 म्याचमा 5
अहिले अघि पनि थियो, अहिले नि होला टप 5
र उत्कृष्ट फिनिसिङ यहाँ युवराजको तर्फबाट। सुरुवातमा प्रदीप जस्तो देखिए तापनि अन्त्यमा भने युवराजको यो रिप्लेमा देख्न सक्छौँ उत्कृष्ट फुटवर्क, यहाँ आफ्नो म्यानलाई एन्टिसिपेट गरेका थिए र क्या दामी गोल आएको छ यहाँ युवराज।
टप स्कोरर।
सुरुवातदेखि नै केही मुभहरू बनाइरहेको युवराजले फाइनल स्कोर सिटमा आफ्नो नाम दर्ता गर्न सफल रहेका छन्। हो भने यहाँबाट कमब्याक गर्न निकै नै मुस्किल रहनेछ मनाङको लागि। अन्त्यमा भने बललाई रिकभर गर्न सकेका छैनन् त्यहाँ समीराज ठोकरले।
मनाङको केही मिलिरहेकै छैन, हेर्न
र मनाङ मस्याङदी पहिलो हाफमा निकै नै उत्कृष्ट खेल खेलेको थियो भने दोस्रो हाफमा त्यो लेभलको इन्टेन्सिटी म्याच गर्न सकिरहेको छैन। तर यो दोस्रो गोलको त तारिफ गर्नै पर्ने हुन्छ, युवराजले क्या राम्रो फुटवर्क देखाएका थिए र
फेरि पनि युवराज
आफ्नो साथी खेलाडीलाई एन्टिसिपेट गरेर गोलरक्षक विशालको पोजिसन एनालाइज गर्दै उत्कृष्ट फिनिसिङ आएको थियो त्यहाँ युवराजको तर्फबाट। सुरुवातदेखि नै राम्रो टच र राम्रो मोमेन्टममा देखेको युवराजले फाइनल्ली स्कोर सिटमा आफ्नो नाम त दर्ता गरेका छन्, तर यहाँ एपिएफले अझै पनि गोल गर्न सक्ने सम्भावना रहेको छ। युवराज तयार थिए यो इन्स्ट्यान्समा भने खतरा त अहिलेलाई टरेको छ। र यसै बिचमा फल कमिट गर्न पुगेका छन् अनिस। जति पनि फल भएको छ र फल एम गरिएको छ यो सम्भवतः यो सेकेन्ड हाफमा, त्यसमा अनिसकै वरिपरि फल रहेको छ। एन्ड्रुले अनिसलाई फल गरेको थियो भने अनिसले उडोकालाई फल गरेको थियो, त्यसपछि फेरि उडोकाले अनिसलाई फल गरेका थिए। सो यो सबै इन्स्ट्यान्समा अनिस नै एउटा यस्तो खेलाडी थिए जसलाई आइदर फल कमिट गरिएको थियो र वा आफै फलको शिकार भएका थिए त्यहाँ अनिस। अगाडि यहाँ बल रिकभर त गरेको छन् एन्जलले। करेमी त्यहाँ हेडर गर्न चाहन्थे तर एन्जलले त्यस्तो कुनै पनि मौका दिएका छैनन् करिमीलाई यो इन्स्ट्यान्समा। मनाङ यहाँ डेस्परेट छ गोल फर्काउन, डेस्परेट छ यहाँ कमब्याक गर्न, तर एपिएफले त्यो चान्स भने दिइरहेको छैन। र म्याच स्ट्याट देख्न सक्छौँ, 47% को पोजिसन रहेको छ मनाङ मस्याङदीसँग भने एपिएफसँग मात्र 53% को पोजिसन रहेको छ। दुवै माफ गर्नुलाई एपिएफले चारवटा कर्नर किक पाएको छ भने अर्कोतर्फ एउटा कर्नर किक मात्रै पाएको छ मनाङले। अफसाइड पोजिसनमा रहन पुगेको छ एकचोटि एपिएफ भने सर्ट अन टार्गेट 4 रहेको छ एपिएफको भने मनाङको पनि 3टा सर्ट अन टार्गेट त रहेको छ, तर दुर्भाग्यवश मनाङले दुईटा पहिलो कार्ड लिइसकेको छ भने एपिएफले अहिलेसम्म पहिलो कार्ड भने पाएको छैन। र यहाँ हामी रिप्लेमा देख्न सक्छौँ जुन फल कमिट गरेका थिए अनिसलाई, त्यसपछि भने लगातार अनिसलाई फल कमिट गरिएको थियो र यो क्या उत्कृष्ट गोल थियो यहाँ क्याप्टेन युवराजको। आफ्नो म्यानलाई एन्टिसिपेट गरेका थिए, विशाललाई एन्टिसिपेट गरेका थिए र उत्कृष्ट फुटवर्क थियो त्यो गोलको लागि त्यहाँ युवराजको।
मनाङले बल लियो। उत्कृष्ट।
र मनाङको लागि यहाँ अवसर हुन सक्छ। 1v2 सिचुएसनमा आफूलाई पाएका थिए एन्ड्रुले, तर फेरि पनि एन्ड्रु त्यहाँ खुसी छैनन्, निराश छन् त्यहाँ रेफ्रीको डिसिसनप्रति। सम्झाइ बुझाइ त गरेका छन् एन्जलले एन्ड्रुलाई
त्यसलाई लाग्यो होला क्या, फलको माग गरे जस्तो लाग्यो।
र फलको माग गरेका थिए त्यहाँ एन्ड्रुले। क्ल्यास हुन पुगेको थियो त्यहाँ मनबहादुरसँग, तर त्यो फल दिएका छैनन् म्याच रेफ्री उमेश बिदारीले। र राम्रो प्रेस यहाँ मनाङको तर्फबाट फेरि पनि अट्याक गर्ने प्रयासमा त रहेको थियो त्यहाँ मनाङ। सुनिल तामाङले राम्रो बल रिकभरी गरेको थियो तर बललाई धेरै बेरसम्म होल्ड गर्न सकेको छैन। मनाङको यो टोली फेरि पनि काउन्टर अट्याकमा अवसर त हुन सक्छ, तर फुर्तिलो एपिएफ यहाँ बल रिकभर गर्दै राइट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयासमा एपिएफ। र रिप्लेमा हामी देख्न सक्छौँ यहाँ 1v2 सिचुएसनमा रहेको चाहिँ उडोकाले केही समय अगाडि फल कमिट गरेका थिए त्यहाँ आफ्नो कुइनोले त्यहाँ प्रयोग गरेका थिए, जुन अधिकांश रूपमा फल रहने गर्छ।
र यो इन्स्ट्यान्समा पनि म्याच रेफ्री उमेश बिदारीले त्यसलाई फल दिएका थिए। यो पालि भने राम्रो रन बनाएका थिए एन्ड्रुले, फेरि पनि राम्रो ब्युटिफुल प्रेजेन्स अफ माइन्ड एपिएफको ब्याकलाइनबाट त्यस्तो कुनै पनि अवसर दिएका छैनन् मनाङको यो खेलाडीहरूलाई। Against the run of play कुनै पनि किसिमको सरप्राइज अट्याक भने गर्न दिएको छैनन्। तर अब भने एन्ड्रयू फेरि पनि फुर्तीला युवराज बलको लागि गएका थिए, तर युवराज यति बेला डिस्कम्फर्टमा देखिन्छन् यहाँ। दोस्रो गोलको लागि क्या दामी फुटवर्क त्यहाँ युवराजको, सुरुवातदेखि नै हाई इन्टेन्सिटीमा प्रेस गरिरहेका युवराज यो पालि भने बल जित्ने प्रयासमा फेरि पनि आएका थिए युवराज, तर बल रिकभर गर्ने क्रममै त्यहाँ क्ल्यास हुन पुगे रोनिससँग। आफ्नो आर्म्समा केही डिस्कम्फर्ट महसुस गरेको भनेर सिग्नल गरिरहेका छन् मेडिकल स्टाफलाई युवराजले। यहाँ रिप्लेमा देख्न सक्छौँ जुन हिसाबले एन्ड्रुले फल अपिल गरेका थिए त्यो सायद जायज पनि थियो, त्यसमा भने म्याच रेफ्री उमेश बिदारीले त्यति चित्त बुझाएनन्। र हामीले बेन्च पनि हेर्न सक्छौँ एपिएफको बेन्चमा रहेका छन् त्यहाँ हरि कार्की, तर अहिले भने मैदान प्रवेश गरेका छन् सबिन गुरुङ, तयारी अवस्थामा छन् टच लाइनमा सबिन गुरुङ।
एपिएफ फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 9 अनिस मुर्ती छेत्रीको स्थानमा जर्सी नम्बर 8 सबिन गुरुङ मैदान प्रवेश गर्नुभएको छ। Substitution for APF Football Club, jersey number 9 Anish Murthy Chhetri स्थानमा जर्सी नम्बर 1
र आजको गोल स्कोरर सबिनलाई माफ गर्नुहोला प्रदीपलाई मैदान बाहिर बोलाइएको छ भने सबिन यतिखेर मैदान प्रवेश गर्दैछन्। लेफ्ट विङ्गरको पोजिसनमा सबिनले एपिएफको यो मोर्चा सम्हाल्नेछन् भने यहाँ केही मुभ बनाउने प्रयासमा देखिएको छ मनाङ, तर फेरि पनि आफूले सोचे अनुरूपको नतिजा भने ल्याउन सकेको छैन। तर यसै बीचमा एन्ड्र्यूको लागि यो फ्री किकको अवसर रहेको छ। एन्जल आफ्नो वाल मिलाउँदैछन् यति बेला र एन्ड्र्यूको यो फ्री किक हेडरको अवसर त रहेको छ, तर फेरि पनि एन्जल तयार थिए
के भयो?
र खतरा मुक्त अहिले एपिएफ। उमेश बिदारी एन्जलको त्यो मुभसँग त्यति सेटिस्फाइड देखिँदैनन्, केही सम्झाइ बुझाइ गरेका छन् एन्जललाई। मात्र लगभग 10 मिनटको समय बाँकी रहेको यो खेलमा कमब्याक गर्न निकै नै मुस्किल रहनेछ यहाँ मनाङको यो टोलीलाई। एन्जल कुनै पनि हतारमा छैनन्। 2 गोलको कम्फर्टेबल लिड बनाएको एपिएफले यही स्कोर लाइन मेन्टेन गरेमा 3 पोइन्ट आर्जन गर्नेछ भने यहाँ हतारिनु पर्ने आवश्यकता रहेको छ मनाङको यो टोलीलाई। र सिधै प्रहार गरेको छ त्यहाँ एन्ड्र्यूले। यो डेस्परेट एटेम्प्ट थियो एन्ड्र्यूको तर्फबाट, फेरि पनि बललाई अन टार्गेट राख्न सकेको छैन एन्ड्र्यूले। प्रयास त गरेका छन् तर त्यहाँ डिफ्लेक्सन आएसँगै यो कर्नर किक रहेको छ र यहाँ म्याच रेफ्री उमेश बिदारीले मनाङका कोच शैलेश कर्मचारीलाई पहेँलो कार्ड देखाएका छन्। त्यहाँ कम्प्लेन गरिरहेका थिए त्यहाँ शैलेश कर्मचारीले डिसिसनको अगेन्स्टमा, जुन डिसिप्लिनको आधारलाई लिएर म्याच रेफ्री उमेश बिदारीले पहेँलो कार्ड देखाएका छन्, जुन कन्ट्रोभर्सियल हुन सक्छ, तर अहिले भने यहाँ गोलको खाँचो रहेको छ मनाङको यो टिमलाई। एपिएफ काउन्टर अट्याक गर्ने प्रयासमा यहाँ युवराज तयार, तर युवराज अफसाइड पोजिसनमा रहनेछन्।
र अन्त्यमा एसिस्टेन्ट रेफ्रीले अफसाइडको इसारा गरेसँगै यहाँ फेरि पनि मनाङले मुभ बनाउने प्रयास गर्नेछ यहाँ, तर क्या दामी गोल थियो त्यहाँ युवराजको तर्फबाट। दोस्रो गोलमा उत्कृष्ट फुटवर्क, किपरलाई एन्टिसिपेट गरेको थिए र ब्रिलियन्ट फिनिसिङ मान्न सक्छौँ हामी युवराजको त्यो। र त्यही स्तरको सेलिब्रेसन पनि गरेका थिए क्रिस्टियानो रोनाल्डोको स्यु सेलिब्रेसनलाई दशरथ स्टेडियममा फेरि पनि रिक्रिएट गरेका थिए त्यहाँ युवराजले। धेरै समय बाँकी नरहेको यो खेलमा फ्युरियस देखिन्छन् नवराज, त्यति खुसी देखिँदैनन् त्यहाँ विश्वाससँग। र रिप्लेमा हामी देख्न सक्छौँ बल जित्ने डेस्परेट अटेम्प्ट थियो नवराजको र सुमनसँग र विश्वाससँग त्यति खुसी देखिँदैनन्। एन्जल लङ बल खेलेका छन् त्यहाँ एन्जलले। मात्र 5 मिनटको नर्मल टाइम बाँकी रहेको यो खेलमा मनाङ डेस्परेट छ यहाँ कमब्याक गर्नका लागि। एटलिस्ट एक गोल त गर्न नै चाहन्छ, सान्त्वना गोल भने पनि गर्न चाहन्छ। एपिएफले यहाँ क्लिन सिट मेन्टेन गर्न नदिने उद्देश्य त अवश्य पनि रहनेछ यहाँ मनाङको। युवराज थ्रु बल निकाल्न चाहन्थे, असफल रहेका छन्। नवराज गल्ती गर्न पुगे र फेरि पनि यहाँ फलको अपिल थियो र फल मनाङको पक्षमा रहेको छ।
मनाङको यत्रो प्लेयर ब्याक बसेर के गरेर अगाडि जानु नि, गोल खाइसक्यो त दुई गोल।
सबिन, सुनिल तामाङ
अचम्म लाग्दो छ, गोल खाने केही छैन, अगाडि जान्छु भनेर जानु।
अट्याक गर्नुपर्ने अवस्था रहेको छ यहाँ मनाङलाई। मात्र 5 मिनटको बाँकी रहेको यो खेलमा 2 गोलले पछि परेको छ यहाँ मनाङ र मनाङले यहाँ हतारिनुपर्ने आवश्यकता त रहेको छ। साइड स्विच गर्दै
तलै बल खेलिरहेको छ, अझै पनि तलै खेलिरहेको छ।
सबिन यति बेला आएका छन्। रोनिस बल प्ले गर्न चाहन्थे त्यहाँ रोनिसले, तर त्यहाँ तयार थिए मनबहादुर। इन्टरसेप्सन आएसँगै कुनै पनि किसिमको अपर्च्युनिटी पाएको छैन यहाँ मनाङले। फेरि पनि ब्याकबाट बिल्ड गर्ने प्रयास त गरिरहेको छ, तर धेरै समय रहेको छैन यहाँ मनाङले। फिनिसिङमा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। एन्ड्रयू अप्सन्सहरू निहाल्दैछन्। एन्ड्रयू क्रस गर्ने प्रयास त गरेका थिए, तर एपिएफका खेलाडी, एपिएफका डिफेन्डर त्यहाँ फुर्तिलो रहेका थिए भने अर्को अपर्च्युनिटी त छ यहाँ मनाङसँग। फेरि पनि एन्ड्रयू यहाँ क्रस गर्ने दाउ त हेरिरहेका छन्,
नाइस।
फुटवर्कले झुकाउने कोसिस त गरेका छन्, तर यहाँ गल्ती गर्न पुगे रोनिस र फलस्वरूप यहाँ एपिएफले फेरि पनि अट्याक गरिरहेको छ।
ल
यहाँ समिराज ठोक्करको यो बल थियो, तर अन्त्यमा बल रिकभर गर्न सफल मनाङ, तर त्यसले यो खेलमा त्यति इम्प्याक्ट भने अब सायद नपार्ला, मात्र औपचारिकतामा लगभग सीमित भइसकेको छ यो खेल। लगभग लगभग 3 पोइन्ट आर्जन गरिसकेको छ यहाँ एपिएफ क्लबले। थोरै आशा त अवश्य पनि रहेको होला यहाँ मनाङको, तर त्यसको लागि जुन हिसाबको गेम प्ले र जुन हिसाबको ट्रान्जिसनमा क्विक खेल्नुपर्ने जरुरत छ, त्यसमा भने केही हिसाबले चुकिरहेको छ मनाङको यो टोली अहिलेसम्म त। अप्सन्सहरू निहाल्दैछन् यहाँ, लङ बल राइट ह्यान्ड साइडमा खेलाइदिएका छन् त्यहाँ र अब भने एन्ड्रयू आइसकेका छन्। डेस्परेट अटेम्प्ट यहाँ अन्त्यमा एटलिस्ट एक गोल गर्ने चाहना त रहेको छ यहाँ मनाङ मसाङदीले। अहिलेसम्म त्यति सफल त भएको छैनन्, तर यो अन्त्यमा यो कर्नर किक पाएको छ मनाङले। तयार छन् त्यहाँ नवराज, एक गोल भने अवश्य पनि गर्न चाहन्छ मनाङ। हेडरको अपर्च्युनिटी, तर फेरि पनि cool and compose Angel ball recover गर्न सफल। युवराज ओपन स्पेसेसको उपयोग गर्दै एपिएफ यहाँ काउन्टर अट्याकमा हिट गर्ने प्रयासमा साइड स्विच गरिदिएका छन् त्यहाँ समिराज ठोकरको लागि। समिराज म्यान बिट त गरेका थिए फर्स्ट म्यानलाई, तर अन्त्यमा भने ह्यान्डबलको इसारा र यहाँ क्विक प्लेमा क्विक ट्रान्जिसनमा यहाँ क्लिनिकल हुनुपर्ने त थियो मनाङ, तर त्यसमा भने विफल रहेका छन् र लगभग 90 मिनटको समय सकिँदासम्म पनि यहाँ मनाङले गोल फर्काउन भने सकेको छैन। पहिलो हाफको अन्त्यमा 42औं मिनटमा क्या उत्कृष्ट गोल थियो त्यहाँ प्रदीपको, र त्यति नै उत्कृष्ट गोल त्यहाँ युवराजले पनि प्रहार गरेको थियो दोस्रो हाफमा। र यसै बिचमा ट्रिपल सब्सटिट्युसन हामी देख्न सक्छौँ मनाङको तर्फबाट।
37, 12 33, 12 33, 12 23, 8 4 8 4।
अफिसियल कन्फर्मेसन भने आउन बाँकी नै छ सब्सटिट्युसनको, र यसै बिचमा 6 मिनटको अतिरिक्त समय थप गरिएको छ आजको यो खेलमा।
क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 13 सबीर खड्काको स्थानमा जर्सी नम्बर 2 उपेश गुरुङ मैदान प्रवेश गर्नुभएको छ। यसैगरी जर्सी नम्बर 5 सुनिल तामाङको स्थानमा जर्सी नम्बर 4 मनबीज गुरुङ मैदान प्रवेश गर्नुभएको
अन्त्यमा यहाँ एक गोल भने फर्काउने चाहना राख्दै यहाँ अट्याक त गरिरहेको छ र यहाँ देख्न सक्छौँ हामी सब्सटिट्युसन ज्ञानबहादुर पुलामीलाई मैदान बाहिर बोलाएको छ भने शरफ लो तामाङ यति बेला मैदान प्रवेश गरेका छन्
जर्सी नम्बर 7 तामाङ मैदान साथै जर्सी नम्बर 23 विशाल केसीको स्थानमा जर्सी नम्बर 12 अभिनय कोइराला
र भर्खर मैदान प्रवेश गरेका त्यहाँ शरफ लो तामाङ
छ। Substitution for Manang Marsyangdi Club, jersey number
के मुभ बनाउने प्रयास गरिरहेका थिए र यसै बिचमा गोलरक्षक विशाल केसीलाई पनि मैदान बाहिर बोलाएको छ भने अभिनय कोइराला मैदान प्रवेश गरेका छन् भने अन्त्यमा मनबिच गुरुङ मैदान बाहिर आएका छन्।
by jersey Sunil Tamang is replaced by jersey number 4
त्यसै गरी मैदान प्रवेश गरेका छन् सुनिल Tamang.
Jersey number 30 Gyan Bahadur Pulami is replaced by jersey number 7 Sherablo Tamang. 8 jersey number 23 Vishal KC is replaced by jersey number 12 Abhinaya Koirala.
Desperate attempt गरिरहेको छ यहाँ मनाङ बल रिकभर गर्ने र यो डेस्परेट एटेम्प थियो मनाङको तर्फबाट। भर्खरै मैदान माफ गर्नुहोला हेमन्त भुजेलको बल रिकभर गर्ने प्रयास गरेका त थिए, तर त्यसमा क्ल्यास हुन पुगे एपिएफको खेलाडीसँग। र उमेश बिधारी आज व्यस्त रहेका छन्। पहिलो कार्ड फेरि पनि दिएका छन् र अन्त्यमा भने रेड कार्ड दिएका छन् त्यहाँ उमेश बिधारीले मनाङका एसिस्टेन्ट कोचलाई, माफ गर्नुहोला मनाङका टिम म्यानेजर रहेका छन् लगातार दोस्रो येलो कार्ड पाएसँगै मनाङको सपोर्ट स्टाफलाई त्यहाँ दोस्रो येलो कार्ड दिएसँगै यति बेला
ए अभद्र साइन गरेर गएका छन्, अभद्र साइन देखाएका छन्।
एउटा रेड कार्ड र तीनटा येलो कार्ड लिइसकेको छ मनाङले। एन्ड्री र सुजनले काउन्टर अट्याक र ट्रान्जिसनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। ओपन स्पेसेस त दिइरहेको छ एपिएफले, तर त्यसलाई कतिको उपयोग गर्न सक्छन् त भन्ने कुरा भने हामीले हेर्नुपर्ने त थियो। तर यहाँ एन्जल क्या राम्रो फर्ममा रहेको छन्, यहाँ एन्टिसिपेट गरेका छन् बललाई र चुम्बक जस्तो हात रहेको एन्जलको आजको खेलमा
रिप्ले देखाएका छन्।
निकै राम्रो प्रदर्शन एन्जलको, तर राम्रो प्रदर्शन रहन सकेन यहाँ मनाङको, विशेष गरी मनाङका टिम म्यानेजरको, मनाङका टिम स्टाफको कुरा गर्ने हो भने रेड कार्डको इसारा गरेका थिए त्यहाँ, डिसिप्लिनी एक्सन लिएका थिए म्याच रेफ्री उमेश बिदारीले। र यहाँ फेरि पनि फुटवर्कको प्रयोग गर्दै गोल गर्ने दाउमा थिए युवराज, त्यसमा भने सफल रहेनन् र अफसाइडको इसारा थियो एसिस्टेन्ट रेफ्रीको।
अफसाइड
मात्र 1 मिनटको समय बाँकी रहेको यो खेलमा घम्साघम्सी परेको त छ यहाँ सपोर्ट स्टाफ र रेफ्रीको बिचमा, चित्त बुझाएका छैनन्
हिजो पनि त्यस्तै भयो।
मनाङका सपोर्ट स्टाफले यो
हिजो पनि दुईजनाले रेड कार्ड खायो स्टाफहरू।
डिसिजन जुन आएको छ म्याच रेफ्री उमेश बिदारीको।
फ्रेन्च क्लब
र यहाँ अन्त्यमा एक गोल गर्न सक्ने अवसर त छ,
अफसाइड फेरि भयो।
तर टेक लिनुपर्ने थियो त्यहाँ सेरपलो तामाङले, त्यसमा केही स्प्लिट सेकेन्ड ढिलो गर्न पुगे र खोजे अनुरूपको रिजल्ट भने आएको छैन यहाँ मनाङको। डिस्कम्फर्टमा देखिन्छन् सुरज, आफ्नो घाँटीमा इसारा गरिरहेका छन्, जुन हिसाबले आफ्नो बडीलाई लाइनमा लगाएका थिए सेरपलो तामाङ मनाङको लागि बल ड्राइभ गर्दै थिए, खतरा त टारेका छन् त्यहाँ सुरजले। र यसै बिचमा म्याच रेफ्री उमेश बिदारीले फाइनल विसल बजाएसँगै एपिएफ यो खेलबाट 3 पोइन्ट आर्जन गर्न सफल रहेको छ। पहिलो गोल 42औं मिनटमा एपिएफका लागि प्रदीपले गरेका थिए भने त्यसपछि 71 मिनटमा युवराज खड्काले दोस्रो गोल गरेसँगै एपिएफ 2-0 को स्कोर लाइनले विजयी हुन सफल। र पोजिसन लगभग लगभग उस्तै रहेको छ, 51% को पोजिसन रहेको छ एपिएफको भने 49% को पोजिसन रहेको छ मनाङ मस्याङदी क्लबको। 4वटा कर्नर किक पाएको थियो एपिएफले भने 3वटा कर्नर किक पाएको थियो मनाङ मस्याङदीले, 2टा येलो कार्ड पाएको थियो मनाङले भने। दुवै टिमले अहिलेसम्म भने रेड कार्ड पाएका छैनन्, तर मनाङको सपोर्ट स्टाफले भने रेड कार्ड पाएका थिए। त्यसै गरी एपिएफले अहिलेसम्म येलो कार्ड त पाएको, यो खेलमा येलो कार्ड पाएको छैन एपिएफले। 12वटा सर्ट्स अन टार्गेट रहेको छ दुवै टिमको भने, माफ गर्नुहोला, 12वटा सर्ट प्रहार गरेका छन् दुवै टिमले भने अन टार्गेट राख्न सकेको छ एपिएफले 4वटा सर्टलाई भने मनाङले पनि 3टा सर्टलाई अन टार्गेट राख्न सकेको छ। फलको कुरा गर्ने भने 19वटा फल कमिट गरेको छ एपिएफले, त्यसै गरी 12वटा फल कमिट गरेको छ मनाङ मस्याङदीले।
यहाँ पोइन्ट्स टेबलमा एपिएफ पहिलो स्थानमा उक्लिएको छ 19 पोइन्टको साथमा पहिलो स्थानमा रहेको छ एपिएफ भने नौ स्थानमा रहेको छ मनाङ मर्स्याङ्दी क्लब, मात्र 8 पोइन्टको आर्जन गर्न सकेको छ यो नेसनल लिगमा। अब केही बेरमै पोस्ट म्याच प्रेजेन्टेसन लिएर उपस्थित हुनेछौँ, तर त्योभन्दा अगाडि यहाँ देख्न सक्छौँ अभयमी 7 गोलको साथमा यो चार्टलाई लिड गरिरहेका छन् भने अब्दुल 6 गोल स्कोर गर्न सफल। त्यसै गरी तेस्रो स्थानमा युवराज पनि रहेका छन्। अब केही क्षणमै पोस्ट म्याच प्रेजेन्टेसन लिएर हामी उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला MSM video.
10 बजे हुने बिहानको पहिलो खेल नेपाल पुलिस फुटबल क्लब र नवजनजागृति क्लब बीच खेल हुनेछ।
Hello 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 check.
ठिक 2 बजे म्याच पुरस्कार प्रदान गरिदिनुहुनका निमित्त एन्फा एकाडेमी हेड साथै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक नवीन नेपालीज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। आफ्नो म्याच मनी पुरस्कार ग्रहण गरिदिनु हुन एपिएफ फुटबल क्लबका टिम म्यानेजर विजय कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिकति पछाडि आउनु न। नमस्ते।
यसै गरी आफ्नो म्याच मनी ग्रहण गरिदिनु हुन मनाङ मर्स्याङ्दी क्लबका टिम म्यानेजर विक्की साईज्यूलाई आफ्नो म्याच मनी पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भयो।
आदरणीय दर्शकवृन्द, एक्सट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत दशरथ रङ्गशालामा भर्खरै सम्पन्न मनाङ मर्स्याङ्दी क्लब र एपिएफ फुटबल क्लब बीच भएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरेर प्लेयर अफ the match पुरस्कार ट्रफी साथै रु 5000 राशि जित्न सफल खेलाडी एपिएफ फुटबल क्लबका जर्सी नम्बर 77 का प्रदीप लामा। एन्फा एकाडेमी हेड साथै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक नवीन नेपालीज्यूलाई प्लेयर अफ the match पुरस्कार साथै म्याच मनी पुरस्कार प्रदान गरिदिनु भएकोमा अखिल नेपाल फुटबल सङ्घ एन्फा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। फेरि पनि म एकपटक एनाउन्स गर्न चाहन्छु, एक्सट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत भोलि हुने खेलहरूमा ठिक 10 बजे हुने बिहानको पहिलो खेल नेपाल पुलिस फुटबल क्लब र नव जनजागृति युवा क्लब बीच खेल हुनेछ भने ठिक 2 बजे हुने दिनको दोस्रो खेल प्लानिङ बोइज युनाइटेड र एनआरडी फुटबल क्लब बीच खेल हुनेछ। साथै ठिक 6 बजे हुने साँझको तेस्रो खेल त्रिभुवन आर्मी फुटबल क्लब र जावलाखेल युथ क्लब बीच खेल हुनेछ। धन्यवाद, शुभरात्रि।